When you think about businesses like Allbirds or Skims that are selling through the roof, sure, you think about a great product, a cool brand, and brilliant marketing. But what's often overlooked is the business behind the business that makes it all possible. For millions of businesses, that's Shopify. Nobody does selling better than Shopify, the home of the #1 checkout on the planet. With Shop Pay, you can boost conversions by up to 50%, meaning fewer abandoned carts and way more sales. Whether your customers are scrolling online, strolling through your store, or browsing social media, Shopify ensures you're ready to sell wherever they are. It's no secret, businesses that want to grow, grow with Shopify. Upgrade your business and get the same checkout Allbirds uses. Sign up for your $1 per month trial period at shopify.com/DAX, all lowercase. Go to shopify.com/DAX to upgrade your selling today. Shopify.com/DAX.
चित्र कुरूप भएर केही छैन क्या, त्यो कुरूप हुन्छ कहिले काहीँ, नराम्रो नै फिल हुन्छ, मेट्दै जानुपर्दो रहेछ, बिस्तारै मेट्ने, खतहरू बस्लान्, त्यो दुखाइ होला, चोटहरू होला होइन,
छैन, हो नि, हो, एक्ज्याक्टली। तपाईँले खतहरू बस्लान्, दागहरू बस्लान्, त्यो मेट्दै जाने हो। ट्राई गर्नुभयो त हो, एक्ज्याक्टली, हो।
अथवा ओभरराइड गर्ने हो त्यसलाई कुनै कुराले। लाइफ त यस्तै नै त हो आखिर।
लाइफ यस्तै हो, क्यानभास त्यही नै हो, जिन्दगी एउटा क्यानभास हो।
बस।
जस्ट ड्रइङ गर्न मात्र ट्राई गर्नु पऱ्यो।
मनको क्यानभास पडकास्ट। मन आफैमा एउटा खुल्ला क्यानभास हो। Welcome to मनको क्यानभास पडकास्ट, मन र मनको स्वास्थ्यसँग सम्बन्धित एकमात्र पडकास्ट। चेस बोर्ड, हामी यो ब्लाइन्ड चेस एउटा मसँग रहेछ यति बेला। आज यो रेकर्डिङ गरिराख्दाखेरि मेरा मित्र भनौँ न आर्य निरौला पनि यहाँ छ मसँग।
हजुर,
Welcome Arya.
अब यो धेरै हामी इन्फर्मल्ली कुरा भइरहेको, यस्तो फर्मल वेमा बोल्दा चाहिँ
इन्फर्मलै छौँ, एउटा welcome मात्र गर्न चाहेँ मैले यो पडकास्टमा चाहिँ।
त्यही त welcome भनिराख्दा पनि त्यो अर्कै फिल आउने क्या। But yeah, thank you for having me here है। I guess
हाम्रो अगाडि चाहिँ चेस छ एउटा। यो चाहिँ कस्तो रमाइलो भन्दाखेरि यो चेस चाहिँ खास चेस खेलौँ भन्ने कुरा भयो होइन, तैपनि त्यो चेस खेलिराख्दाखेरि रेकर्ड नै गरौँ न होइन, एउटा
हो नि, unique way of recording the podcast होइन,
podcast, किनकि पडकास्टको पनि विभिन्न कुराहरू हुन्छन्।
हो नि।
मैले मेरो यहाँ चाहिँ दुई स्टेप चालेँ है त,
कताको चाल्नुभयो होला?
यहाँनिर मैले दुई स्टेप चालेको छु है त।
ओके, यो जे होस्, आजको पडकास्टमा मेन्टल हेल्थ मात्र नभएर श्रोताहरूले चेस कसरी खेलिन्छ त्यो पनि जान्नुहुन्छ है। सो हात्ती अगाडिको चलेछ दुई स्टेप, that's great.
सही अगाडिको सैनिक भनौँ न,
सो म पनि चाल्दैछु, मैले उठको एक स्टेप अगाडि चालेँ। जे होस्, यो blind chess or whatever we call this, यसमा चाहिँ हामीले चालेपछि अर्को मान्छेलाई भन्छौँ कुन गोटी चल्यो भनेर, या उसले फिल गर्नु पर्यो, पायो।
अथवा उसले फिल गर्न पायो होइन, कहाँ चलेछ। एनिवे ठिक छ, त्यो भइ नै रहेको छ। आज मलाई एउटा यो चालिराख्दा पनि एउटा टपिक उठान गर्न मन लाग्यो। मेरो एकजना साथी, हाम्रो साथी भनौँ सौगात खड्काको एउटा डिमान्ड थियो कि फिलिङ अफ लेफ्ट आउटमा चाहिँ केही कुरा गर न तिमीहरू, अथवा हामी कुरा गर्न चाहन्छौँ। उसँग पनि पडकास्ट गर्नुपर्ने थियो होइन, उसले पनि भनिरहेको थियो, थोरै भेट नभएको भएर एउटा सन्दर्भ आज यहाँ भएको भएर हामी फेरि एपिसोड त्यसको छुट्टै सेगमेन्ट पनि गरौँला।
हो नि, हो
अब आर्य पनि मैले भनिदिँदा अलिक ठिक होला, किनकि आफ्नै बारेमा आफूले भन्नुभन्दा
हो नि,
नेसनल कलेजमा हाम्रो KU affiliation, Kathmandu university affiliation चाहिँ ब्याचलर इन साइकोलोजी गरिरहेको छ आर्यले।
एकदम
म चाहिँ ग्रेजुएट भर्खरै भएँ मेरो साइकोलोजीमै, अनि विभिन्न अलिअलि कामहरू गरिँदैछ हामी होइन, त्यो एउटा पाटो रह्यो।
हो। म अहिले जोइन गरेको छु।
अनि के छ फिलिङ अफ लेफ्ट आउट भन्न साथ के आउँछ तेरो मनमा चाहिँ? खास हामी तँ भन्ने भएर तँ नै भन्ने भयो, यहाँ पनि तँ नै गरौँ, मैले चाहिँ चाल्ने मेरो पालि छ।
सो तमै गरौँ है, त्यो भयो भने कुराहरू एकदम त्यो चालले पनि गरौँ अनि सम्बोधनलाई तमै राखौँ। यो डिसरेस्पेक्ट केही होइन होइन, हामी जस्ट यो इजी वेमा कन्भर्सेसन गर्नको लागि गर्दैछौँ।
So feeling of left out होइन?
मैले चाहिँ यहाँ घोडा लिएँ मेरो राइट साइडको, उता तेरो चाहिँ लेफ्ट साइडको घोडा मैले यहाँ चालेछु।
ओके ओके ओके,
ल
मैले जस देखेँ यहाँ घोडा चाहिँ लेफ्ट आउट भएको रहेन रहेछ, साइडमा पिउसो छँदैछ।
सैनिक छ त्यहाँ तैनात।
अनि ठ्याक्कै फिलिङ अफ लेफ्ट आउट भनेपछि मेरो दिमागमा चाहिँ सुरुमा आउने भनेको एक्लोपन हो क्या, कोही भएर पनि एक्लो हुनु होइन, हो भिडमा पनि एक्लो, एकदम त्यो फिल आउँछ।
भिडमा पनि एक्लो हुनु।
अब यो फिलिङ अफ लेफ्ट आउट हामी जस्तो यो हामीले जिन्दगीमा फिल गरेकै कुरा हो, कुनै न कुनै बेला हामी लेफ्ट आउट भएकै हुन्छौँ होइन, हामीले पनि कतिपय अवस्थामा गऱ्यौँ होला।
मजाले।
अनि यो हामी चाहेर गर्छौँ या नचाहेर गर्छौँ, नोइङली हुन्छ या अननोइङली होइन, त्यसको बारेमा हामी कुरा गर्दैछौँ न।
या।
किनभने जब हामीले त्यो कुरा पर्छ हामी अनुभव गरेपछि बल्ल लेफ्ट आउट भयो भनेर सोच्छौँ, बट आफूले गरेको छौँ या छैनौँ त्योले सोच्दैनौँ नि है। त्यो कुराबाट हामी सुरु गरौँ न यो पडकास्ट नि।
Exactly, feeling of left out तैँले भने जस्तै एउटा चाहिँ त्यो उस नै हो, एउटा भिडमा पनि एक्लो हुनु, त्यो महसुस हुने हो होइन।
हो नि,
अनि मलाई मन पऱ्यो एउटा कुरा, के मन पऱ्यो नि तैँले भनेको सन्दर्भमा चाहिँ त्यो जुन हामीलाई पछि बल्ल फिल हुन्छ कि म लेफ्ट आउट भएछु कि भनेर, पछि बल्ल हामीलाई रियलाइज हुन्छ जब त्यो घटना घटिसक्छ नि, त्यस पछाडि रियलाइज हुनु भनेको चाहिँ त्यसमा के पनि गर्न सकिँदैन कि खासमा, टेक्निकल्ली चाहिँ केही गर्न सकिँदैन कि।
हो हो नि, हो नि, एक्ज्याक्टली,
सेल्फ हेल्पका कामहरू त्यो फरक पाटो भयो, तर इन जेनरल हेर्दा चाहिँ झट्टै हेर्दाखेरि केही पनि गर्न सकिँदैन, किनकि घटना घटिसक्यो, उसलाई फिल भइसक्यो मान्छेलाई होइन।
हो नि।
यसमा थोरै म एउटा पोइन्ट मात्र थोरै जोडेर अझैको हाम्रो कन्भर्सेसन अगाडि बढाउन चाहन्छु। जस्तो गोटी चल्दै गर्छ होइन, के छ तेरो पालि छ?
गोटी चल्दै गर्छ, मेरो मन्त्री अगाडिको चल्यो यो पाला।
ओके। अनि यसमा चाहिँ मैले के जोड्न खोजेको भन्दाखेरि फिलिङ अफ लेफ्ट आउटमा चाहिँ लेफ्ट हुनु, पछाडि छोडिनु के, यसरी हामीले थोरै बुझ्यौँ भने कुनै पनि कुरा पछाडि छुट्ने भनेको हामी सँगै हिँडिरहेछौँ रे, अनि चिया खान बसिरहेछौँ रे हामी, मानौँ चिया खान बस्दाखेरि मेरो चिया सकिएको छैन अरे, उदाहरणको लागि सिम्पल तरिकाले बुझाउनु होइन हाम्रो श्रोताहरूले, साथीहरूले, अथवा हामीले जे बुझाएको छौँ हामी बुझाउने भनेको त्यो त्यस्तो पुरै हामीले जानेर बुझाएको भन्दा पनि हामीले
हो, अगाडि पछाडि त हुन्छ नि त, हो नि, हो, हो, जस्ट कुरै कुरामा आएको कुरा मात्र हो,
कुरै कुरा अनि अर्को थोरै पढेको भएर पनि चाहिँ कम्तीमा यो चाहिँ भन्नुपर्छ, किन फेरि तिमीहरू को हो र हामीले सुन्नुपर्ने भन्ने नहोस् होइन, त्यो चाहिँ दिनै पर्ने भएर पनि।
पढेको भएर हो, हो, गफै मात्र दियो भन्ने हुन्छ। एक्ज्याक्टली, हो।
जस्तो चिया खाइरहेछौँ, एउटा उदाहरणको लागि चिया खाइरहेको बेलामा चाहिँ चिया सक्यो सबैको, मेरो सक्यो छैन, अनि सबैजना हिँडे, म छु छैन थाहा छैन त्यहाँ, अनि साथीहरू यसो चिया सक्यो कहाँ गयो साथीहरू भन्दाखेरि छैन, म एक्लो छु क्या त्यहाँ। अब
एकदम एकदम
यो सोसल्ली हेर्ने हो भने चाहिँ यस्तो घटना नै भइरहन्छ क्या साथीभाइमा।
हुन्छ नि।
यो एउटा फिलिङ अफ लेफ्ट आउट, एउटा कन्सेप्ट, एउटा इक्जाम्पल मात्रै सेट। जस्तो इमोसनल्ली हुने भयो होइन, इमोसनल्ली पनि कुनै कुराहरू सेयरिङ गरिरहेछौँ अरे हामी, अनि लेफ्ट आउट कहाँनिर फिल हुन्छ भन्दाखेरि ल तैँले चाहिँ मेरो कुरा सुनिस् होइन, जब तैँले भन्न लाग्यो हुन्छ त्यति बेला मैले फोन राखिदिन्छु, अथवा तैँले भन्ने बेला मैले अर्कै कुरा चेन्ज गर्छु, ल हामी धेरै बोले यार आज हामी फोन राखौँ है भन्छु, भनेको मैले मेरो कुरा खै त सुनिएको थिएँ।
हो, हो, हो नि।
के छ यसमा?
अथवा यसलाई अर्को पाराले पनि हेर्न सक्यौँ हामीले होइन।
थोरै फिलिङ अफ लेफ्ट आउट भनेको के हो भन्ने हामीले बुझाउनलाई चाहिँ दुई तिनवटा सेटअप देखाएको मात्र मैले एउटा दिएँ।
हो नि। एउटा जस्तो यो चाहिँ टोटली लेफ्ट आउट गर्न चाहेरै अथवा फिल हुने गरी नै भयो होइन।
अब के कस्तो?
जस्तो feeling of left out चाहिँ त्यो भइसकेपछि हुन्छ भनेको थियौँ नि। जस्तो मानौँ हामी बाटोमै हिँडेको कुरा गरौँ न, बाटोमा सबैसँग सँगै पाइला मिलेर त हिँडिँदैन नि त। जस्तो तँ र म सँगै हिँड्दैछौँ भने पनि कहिले तँ दुई स्टेप अगाडि हुन्छस्, कहिले म दुई स्टेप अगाडि हुन्छु होइन। त्यो नोइङली चाहेर भएको होइन नि त। सो फिलिङ अफ लेफ्ट आउटमा पनि मलाई त्यही लाग्छ क्या। जस्तो मानौ तेरो र मेरो एउटा कुनै टपिकमा कुरा भइरहेछ होइन, तैँले कुनै कुरा आफ्नो सेयर गरिरहेछस्, अनि मैले त्यहाँ गर्न चाहेँ,
मैले घोडे चालेँ।
है, ओके, बट मैले त्यहाँ गर्न चाहँदा पनि तैँले सुन्न चाहिनस् क्या, होइन? मेबी तँलाई आफ्नै छैन, थाहा छैन, होइन?
सुन्नुपर्छ भन्ने पनि थाहा छैन कि फेरि। हो, त्यो पनि उसलाई सुन्नुपर्छ है मैले भन्ने थाहा छैन।
हो, सुन्नुपर्छ भन्ने पनि थाहा छैन कहिलेकाहीँ।
इन्डिरेक्टली सेल्फ सेन्टर्ड भइरहेछ हामी भनौँ न, नचाहिकन।
हो, एकदम एक्ज्याक्टली। हाम्रो अवस्था के छ भने जस्तो फिलिङ अफ लेफ्ट आउट किन हुन्छ पनि जस्तो लाग्छ भने हामी ब्रोडर वेमा जान चाहँदैनौँ क्या। We just want to be in our own circle है।
या।
त्यो भएर पनि हुन्छ नि। जस्तो मैले नै भोगेको कुराहरूमा पनि जस्तो कहिलेकाहीँ साथीहरूसँग कुराहरू हुन्छ, कफी सपमा बसिन्छ, कफी खाँदै कुरा भइरहन्छ, चार पाँचजना छ सातजना साथी हुन्छौँ, बट त्यहाँ पनि कोही न कोही चुपचाप भइदिन्छ क्या, किनभने मेबी उसको कुराहरू, उसले चाहेको कुराहरू भइरहेको छैन, अथवा हामी जो जो साथी छौँ हामीले आफ्नो जुन क्रिएट गरेको सर्कल छ त्योभन्दा बाहिर हामी जान चाहँदैनौँ क्या। हामी आइदर बोर फिल गर्छौँ अर त्यो टपिक हामीलाई इन्ट्रेस्ट लाग्दैन, होइन? त्यो डिफ्रेन्ट वेमा हुनसक्छ क्या। त्यो आफूले आफूलाई टेस्ट गर्न नसक्नु पनि I guess त्यो कारणले पनि हामी कोही लेफ्ट आउट फिल भइरहेछ अथवा कसैलाई हामीले लेफ्ट आउट गरिरहेछौँ, त्यो लाग्छ मलाई है। अब गोटी पनि चलाउँदै गरौँ।
एक्ज्याक्टली।
के गोटी चल्यो? मैले घोडा चल्यो है।
मैले घोडा चलाएँ। यहाँ थियो, यहाँ ल्याएँ मैले एल।
ओके, एल सेपमा आएको छ घोडा मेरो कुनै हिसाबले
मैले घोडै चलाउनु मन लाग्छ सुरुमा।
है। होइन, चाल्ने भनेकै घोडा हो। राजाहरू घोडामै बसेर अघि बढ्छन्।
साँच्ची एउटा फिलिङ अफ लेफ्ट आउटमै आज हाम्रो शिव गाउँले होइन, अनलाइन खबरको उहाँको आर्टिकल हेरेको थिएँ मैले अस्ति, जो राजावादी प्रदर्शनको दौरानमा चाहिँ जसको निधन भयो नि, एकदम रहस्यमय पत्रकारको होइन, रजक, के रजक, Suresh Rajak, हो, पर्फेक्ट।
हो हो, पत्रकारको हो एकदम। सुरेश रजक I guess, एभिन्युज टिभीको उहाँ पत्रकार हुनुहुन्थ्यो, क्यामराम्यान।
अनि पत्रकारको झुन्डमा अरू पत्रकारहरू पनि थिए, उहाँले अलि नयाँ कन्सेप्टबाट अब कुनै नयाँ फुटेज ल्याउँ भन्ने हिसाबले माथि जानुभएको थियो होइन। त्यहाँ भनेअनुसार अलि इन्ट्रेस्टिङ थोरै केही गरौँ, थोरै एक्स्ट्रा, थोरै आउट अफ the box जाम होइन भन्ने चाहिँ
हो हो, उहाँको सोचाइ थियो।
सोचाइ रहेछ। जेनरली उहाँले गरिरहेको प्र्याक्टिसै त्यहीँ रहेछ क्या, किनकि उहाँको त्यो एउटा उस हो नि त, इन्थुजियाजम,
हो नि, उहाँ एकदम हो, पुरस्कार पाएको भए पनि भनेको कुराहरू पनि आएको थियो जस्तो विभिन्न, होइन?
मोहन पुरस्कार, त्यो रिस्क पत्रकारितावाला रिस्क जर्नलिजममा चाहिँ मोहन पुरस्कार पाएको रहेछ होइन, इन्ट्रेस्टिङली।
हो, रिस्क लिएर एकदम एकदम हो हो एकदम
अनि उहाँ पनि फिलिङ अफ लेफ्ट आउट कतै न कतै, किनकि पत्रकारको झुन्डमा अरू पत्रकारहरू पनि थिए त्यहाँ, कसैले भनेछ त्यहाँ पत्रकार छ भन्यो, अथवा कसैले के गर्यो, कसैले भनेन होइन, किनकि यो आफैमा रहस्यको गर्तमै छ यो विषय, त्यही भएर हामीले यसरी बोल्नु पनि मिल्दैन होइन सार्वजनिक रूपमा।
हो हो एक्ज्याक्टली, हो एकदम।
तैपनि
जे जति इन्फर्मेसन छ त्यही अनुसार हामी बोल्दैछौँ।
जे जति इन्फर्मेसन क्यारी भएको छ त्यो घटनामा पनि कतै न कतै लेफ्ट आउटका घटनाहरूले इन्डाइरेक्टली होइन त्यस्तो मासमा उहाँ जब एक्लै भयो नि, त्यहाँ त ठुलो दुर्घटना भयो नि त, आगो लागिरहेको एउटा बिल्डिङमा होइन।
हो, एक्ज्याक्टली, हो नि। युनिक हुन ट्राई गर्नु पनि I guess त्यसले पनि फिलिङ अफ लेफ्ट आउट निम्त्याउँछ क्या। जस्तो मानौ
पर्फेक्ट, कति राम्रो कुरा क्या हो नि, किनकि पिपल लाइक कमन संसार त कमन छ नि त, भन्नु खोजेको कमन इन एउटा जेनरल जस्तो सामान्य ढङ्गले चलिरहेछ नि त संसार त होइन, सबैको लागि, अधिकांशको लागि।
है, हो छ, एक्ज्याक्टली, हो। त्यसमा हामी केही नयाँ ट्राई गर्न खोज्दैछौँ, हुन्छौँ अभियसली, होइन?
तर हामीले जब नयाँ ट्राई गर्दा हामी एक्लो हुन्छौँ क्या फेरि।
जस्तो विभिन्न साइन्टिस्टहरूकै कुरामा पनि ग्यालिलियो ग्यालिलीले जुन टेलिस्कोपले ब्रह्माण्डलाई हेरेर भन्नुभएको थियो नि, जस्तो सूर्य चाहिँ पृथ्वीको वरिपरि होइन, पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भनेर भन्दा, अनि जुन त्यो कुनै एउटा ठुलो भवनमाथि गएर दुईवटा ढुङ्गा सँगै फाल्यो भने एकैचोटि भुइँमा झर्छ, त्यस्ता कुराहरू गर्नुभएको थियो नि।
सूर्यको वरिपरि घुम्छ।
बट उहाँले जुन समाजमा भएको कुराबाट अलिकति बाहिर जानु खोज्दा उहाँलाई एक्लो बनाइयो नि, होइन? उहाँलाई कारवाही भयो, विभिन्न कुराहरू भए। अब कतिपय वैज्ञानिकहरूलाई त जिउँदै जलाइयो पनि, होइन?
हो नि।
सो त्यो युनिकनेस ट्राई गर्न खोज्दा पनि हुन्छ क्या। यो अलिकति भास्ट वेमा भने जस्तो लाग्यो, आफ्नो रियल लाइफमा कनेक्ट गरेर भनौँ है। मैले एउटा गोटी चालिसकेँ यो
म त गोली चालेको,
होइन, यो आजकल एकदम यो देश यस्तै अवस्थामा पुगेको छ, गोटी गोली गोली गोटी यस्तै भइरहेछ।
गोलीको कुरै नगरौँ यार, म त न्युजहरू
सो मैले एकदम एक किसिमले हामी कोहीद्वारा चालिरहेका छौँ।
गोली पनि गोटी नै त हो होइन। बस क्यारिम बोर्डको कविता छ नि हाम्रो उसको भूपी शेरचनको होइन, हामी फगत गोटी हौँ अरूद्वारा सञ्चालित हुने होइन त, उसले जता हान्यो त्यतै जाने हामी फगत गोटी हौँ हामी भनेछ नि त, कति राम्रो ढङ्गमा है।
हो नि, हो, अरू स्ट्राइकरद्वारा सञ्चालित है, त्यही हो नि, हो नि, एकदम एकदम।
कुन कुन चालियो?
मैले यहाँ पछाडिको सेनालाई यो अगाडि सारेको छु, यो भयो, थ्रेट छ, अब यस्तै हो।
ओके ठिक छ, मलाई थ्रेट भयो यहाँनिर। ल
अनि त्यो युनिकनेस
यो हामी चेस खेलिरहेको भिडियोमा देख्नु पाएको भए नि हुन्थ्यो भन्ने कुरा हो त्यो है।
एकदम रमाइलो हुन्थ्यो होला, बट अब त्यस्तै अवस्थाहरू छ।
अच्छा
अडियोमा इन्जोय गरौँ न, कतिपय कुराहरू नदेखेर महसुस गर्दा पनि मिठो हुन्छ नि, होइन?
नभनेर त मिठा हुन्छन् अब होइन, नदेखेर पनि।
हो, एकदम। कति कुरा नभने पनि मिठा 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 हुन्छन्।
पर्फेक्ट। त्यो त्यसमा
मन त मलाई गीत गाउनु थियो, बट एनिवेज होइन, हामी गाउँदै जाउँला, यो कुरा हुँदै गएपछि गाउन सकिएला।
गीत गाउँ न के छ र होइन।
जस्तो मलाई आफ्नो लाइफको एक्सपिरियन्स सेयर गर्न मन लाग्यो क्या। मेरो सोचाइ के छ भने I love trying new things. जस्तो अहिले यो साह्रै राम्रो नभनौँ, दुःख लाग्दो कुरा, हामी मान्छेहरू बिच नै, युथहरू बिच नै यो डिभाइड गर्दैछौँ क्या मान्छेहरूलाई, मिलेनियम जेनजेड भनेर, होइन? अझ कतिपय जेनजेड हाम्रो श्रोताहरू पनि हुनुहुन्छ होला। आजकल जेनजेड भन्यो कि नेगेटिभ वेमा लिन्छ, जेनजेड are lazy यस्तो यस्तो भनेर। सो म चाहिँ के चाहन्छु भने त्यो एक्सपिरियन्स गर्न चाहन्थेँ क्या। अनि जुन कलेजमा अहिले म पढ्दैछु, त्यहाँ साथीहरू हुनुहुन्छ होइन, मभन्दा जुनियरहरू पनि हुनुहुन्छ। अनि म चाहिँ उहाँहरूसँग ट्राई गर्न चाहन्छु क्या नयाँ नयाँ कुराहरू, उहाँहरूसँग घुम्ने, कुराहरू गर्ने। अनि त्यो कुराहरू गर्दै जाँदा लेफ्ट आउट मलाई पनि फिल हुन्छ, किनभने उहाँहरूको कुरा अर्कै हुन्छ, मेरो थिङ्किङ वेमा कुरा अर्कै हुन्छ, मैले गर्न चाहेको कुराहरू अर्कै हुन्छ, होइन? अनि त्यही नयाँ कुरा गर्न चाहँदा चाहँदै पनि फ्याँकिन्छ क्या बाहिर, होइन? सो त्यो वेमा पनि लेफ्ट आउट हुन्छ आफूले न्यू थिङ्स ट्राई गर्न खोज्दा पनि, होइन? मलाई त्यो लाग्छ। यस्तो कुरा तैँले कतिको अनुभव गरेको छस् आफ्नो लाइफमा?
त्यो अगाडि पनि आयो। यहाँ म खुट्टी कहाँ सारौँ भनेर थोरै दिमाग खियाउनु पनि पर्छ फेरि यो खेल्दाखेरि होइन।
एकदम।
नयाँ कुरा ट्राई गर्दा चाहिँ लेफ्ट आउट भइन्छ नै। अनि त्यो त ग्यालिलियोदेखि लिएर धेरै उदाहरण आइसक्यो होइन,
हो।
उदाहरण आइसक्यो। मैले यहाँ सारेँ घोडालाई।
ओके।
अनि कस्तो म चाहिँ कस्तो भने आजभोलि चाहिँ त्यो खै कस्तो बानी भएछ। पहिला पहिला त अफकोर्स तैँले भने जस्तै त्यो हुन्थ्यो नै, एक्लै परिन्थ्यो। अहिले चाहिँ एक्लो त म मेरो नेचरै अलि एकलगाटे नै छ जेनरली, दुई चारजना साथीहरू बाहेक होइन, खासै म त्यति उस हुँदैन।
हो, एक्ज्याक्टली।
अनि यसमा चाहिँ आजभोलि चाहिँ कस्तो गर्दो रहेछु भने मैले इन्डाइरेक्टली I don't know कसरी हो त्यो प्रभाव, इन्फ्लुएन्स कहाँबाट भयो म थाहा छैन, तर इन्डाइरेक्टली चाहिँ मैले केही नयाँ कुरा गर्दैछु भने पनि त्यो इन्क्लुड सबैजना लाइक त्यो कमन जस्तो अथवा के अरे त्यो युनिक जस्तो फिल नहोस् क्या मान्छेलाई, ताकि म लेफ्ट आउट पनि नहौँ। यतातिर पो अलिक गइरहेको छु कि म थोरै इन्क्लाइन भइरहेको छु कि जस्तो फिल हुने।
यसलाई अझ सिम्प्लिफाई गरौँ न। मैले यहाँ घोडा चालेँ है त, यहाँको घोडा यता आएको छ।
ओके ठिक छ। यसलाई सिम्प्लिफाई
कस्तो वेमा भन्नाले अरूलाई पनि इन्क्लुड गर्ने हिसाबमा भन्न खोजेको हो कि?
जस्तो मैले एउटा चाहिँ युनिक जस्तो म सेसनहरू अब कहिलेकाहीँ मेन्टल हेल्थको उस गर्दाखेरि अफिसमा कोवर्करहरू हुन्छन् होइन, कलिगहरू, अनि त्यहाँ चाहिँ अरूको कुरालाई पनि भ्यालिडेट गरिदिएर जस्तो ल म जस्तो यो एउटा काम गर्नु पऱ्यो, के गर्न सकिन्छ होला भन्यो भने चाहिँ मैले नयाँ कुरा ल्याउँछु उहाँहरूको अगाडि कहिलेकाहीँ होइन, उहाँहरूलाई थाहा नभएको कुरा, ओके ल यो ट्राई गरौँ भन्ने हुन्छ। तर त्यहाँ चाहिँ मैले के एउटा सेकेन्डरी अप्सन के राखिदिन्छु भने तपाईँहरूको चोइस हो यो, तपाईँलाई के लाग्छ होइन, अथवा मैले यस्तो मलाई चाहिँ यस्तो फिल भयो होइन, के भन्नुहुन्छ तपाईँहरू भन्ने गर्दो रहेछु क्या म। भनेको अरूबाट नि त्यसलाई भ्यालिडेट गराउन खोज्ने, त्यसो भयो भने अलिक सेफ जोनमा बस्यो आफू, त्यस्तो चाहिँ भइरहेको रहेछ कि।
हो।
एक्ज्याक्टली इक्जाम्पल दिएँ दिएन मलाई ठ्याक्कै भएन, तर मैले यो यस्तो गरेँ, यस्तो चाहिँ भएको छ, मलाई भएको छ।
केही हदसम्म क्लियर त भइयो यो इक्जाम्पलले। अनि त्यो हुनुपर्ने पनि त्यही हो, जस्तो अरूलाई भ्यालिडेसन दियो भने अरूलाई पनि सजिलो हुन्छ, आफूलाई पनि सजिलो भयो नि त, होइन?
एउटा त्यो कुरा जस्तो फिलिङ अफ लेफ्ट आउट हुँदाखेरि त्यो युनिक बन्दाखेरि कतिको च्यालेन्ज छ, त्यसमा हामीले कति सजिलै दुई तिनवटा इक्जाम्पलबाट आइसक्यो क्या श्रोताहरूको लागि।
हो।
अब एउटा अर्को पनि म यहाँ ल्याउँछु, जस्तो फिलिङ अफ लेफ्ट आउट हुनु भनेको लोन्ली हुनु हो, एक्लो हुनु हो, एक्लोपन हो क्या।
हो।
त्यो चाहिँ कस्तो खालको एक्लोपन भन्दाखेरि मैले चाहेको एक्लोपन होइन कि मैले नचाहेको एक्लोपन हो त्यो।
हो। हो।
जस्तो मलाई अहिले एक्लै बस्नु मन लाग्यो भने त्यो त मैले चाहेको भयो नि त, म प्राकृतिक रूपमा होइन, नेचुरल्ली अथवा मेरो व्यक्तित्व अनुसार म एक्लै बस्न रुचाउनु र के अरे
आफै हो। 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 अरूद्वारा हो, त्यो फरक कुरा हो।
अरूद्वारा चाहिँ एक्लो हुनुमा चाहिँ फरक कुरा हो। अर्को भनेको फिलिङ अफ लेफ्ट आउटले के ल्याउँछ भन्ने कुरा यसमा तैँले अझ एक्सप्लेन गर होइन, मैले यो राखेपछि।
ओके।
जस्तो एउटा आइसोलेसन ल्याउने भयो, लोन्लिनेस, आइसोलेसन यस्तो खालको के, त्यो चाहिँ एउटा ठुलो हुँदै गएपछि के के रूप ल्याउँछ त त्यसले?
हो।
जस्तो ठुलो हुँदै गएपछि कस्तो रूप ल्याउँछ त त्यसले भन्ने कुराहरू के।
अब यसमा यस्तो कुरा छ, हो नि, हो नि, सुरुमै आउने भनेको त त्यही म एक्लो भएँ भन्ने फिल नै आउने हो, होइन? म चाहिँ एक्लो छु, अरू झुन्डमा छन्, होइन? सुरुमा आउने फिल त त्यही हो। तर पछि त्यो हुँदै गएपछि के आउँछ भने हामी नयाँ कुरा ट्राई गर्नै छोडिदिन्छौँ क्या, होइन? हामी स्टिक हुन चाहन्छौँ कि जुन कुरा आफूलाई सजिलो भइरहेछ नि त्यही कुरामा नै स्टिक हुन चाहन्छौँ, होइन?
सेफ जोनमा बस्ने, कम्फर्ट जोनमा।
एकदम एक्ज्याक्टली हो, कम्फर्ट जोनमा बस्न। हामी स्टेप लिँदैछौँ भने पनि त्यहाँ फेलियर आएपछि हाम्रो मान्छेको नेचर नै हो नि त कम्फर्ट जोन, सेफ जोनमा बस्ने, होइन? त्यत्रो ढुङ्गे युगबाट यो अवस्थासम्म आउनु भनेको त त्यही कारणले हो नि त, हाम्रो त्यही नेचरको कारणले। अनि अलिकति ट्राई गर्न खोज्दैछौँ युनिकनेस, नयाँ कुराहरू त्यहाँ भइरहेको छैन कि आफूले चाहे जसरी। त्यो हुँदै गएपछि हामी यति रिजिड हुन्छौँ कि केही नयाँ कुरा ट्राई गर्नै छोड्छौँ क्या। अनि त्यसबाट विभिन्न ठुल्ठुला कुराहरू पनि आउँछन्, होइन? एङ्जाइटीको कुरा भयो, बिस्तारै बढ्दै गएर डिप्रेसन होला, विभिन्न फ्याक्टर, काइन्ड अफ एउटा फ्याक्टर त हो नि त यो पनि, होइन? सो त्यो लाग्छ मलाई। अनि सोच्दै गर्दा है म यहाँ एक्ज्याक्टली यो घोडै मात्र नबजाउँ न, जस म चेसमा अलिकति बेटर रहेछु भन्ने यहाँबाट थाहा हुँदैछ।
कस्तो थ्रेट भएछ अरे मेरो गोडालाई। जता लग्यो भने यो त के खेलेको। ए let's see, हेर्दै जाउँ होइन,
हेर्दै जाउँ, होइन? गोटीहरू अझै बाँकी नै छन्, चाल्ने हातहरू बाँकी नै छन्।
केही नि भएको छैन।
सो त्यही नै हो, हामी नयाँ कुरा ट्राई गर्ने बन्द गरिदिन्छौँ क्या। अनि फिलिङ अफ लेफ्ट आउट अगाडि नै मैले भनेको थिएँ नि, आफूले पर्दा मात्र हामीले सोध्छौँ, आफूले अरूले पार्दा चाहिँ सोच्दैनौँ। सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ यो हो क्या, आफूले जब भइरहेछ म लेफ्ट आउट भइरहेछु भन्दाखेरि यसरी इन्क्लुड गरिदिए हुन्थ्यो, यस्तो भयो हुन्थ्यो भनेर हामीले आउँछ मनमा।
मैले यहाँ सरी ब्याक फुटमा गएँ म थोरै
ओके ल ल ठिक छ ठिक छ, जस्तो फिलिङ अफ लेफ्ट आउट नहुने पनि यही नै हो, हामी ब्याकफुटमा गइदिन्छौँ।
पाएँ।
निकै राम्रो यो एनालोजी भयो यो गोटीको कारणले, चेसको कारणले है। यही कारणले पनि हामी चेस खेले जस्तो लाग्छ आज। सो त्यही नै हो, यसमा अझै हामी प्रश्न पार्दैछौँ न, किनभने धेरैले फिल गर्ने भनेकै यही हो किन हामी नयाँ कुरा ट्राई गर्नै छोडिदिन्छौँ। किन छोड्छौँ जस्तो लाग्छ तँलाई? लेफ्ट आउट भए पनि हामीले चाहेको त त्यो हो नि त।
हामीलाई रेस्पेक्ट चाहिन्छ होला कि, जस्तो रेस्पेक्ट पाउँदैनौँ मान्छेबाट।
Maybe self validation, external validation.
हो, एक्सटर्नल भ्यालिडेसन। अनि अझै अर्को भनेको चाहिँ रियलमै लाइक जेन्युनली अब कहिलेकाहीँ हामी भइ हुन्छौँ कहिलेकाहीँ, लाइक के अरे, अटेन्सन सिक गर्छौँ, पिपल प्लिज गर्छौँ होइन, त्यो छुट्टै फ्याक्टर भयो।
हो नि। हो।
त्यो अलि हेल्दी वे चाहिँ होइन अफकोर्स होइन, त्यसमा काम गर्नुपर्छ।
होइन।
कम्तीमा त्यसलाई मिनिमाइज गर्नुपर्छ। त्यो टोटल्ली अभोइड हुने त होइन, अभोइडेबल त होइन, तर त्यसले हामीलाई च्याप्नु भएन क्या त्यो बिहेभियरले।
होइन। हो।
अनि किन त्यस्तो भन्दाखेरि त्यहीँ रेस्पेक्टको कमी होला क्या। कस्तो रेस्पेक्ट चाहिन्छ नि त मान्छेलाई, रेस्पेक्ट चाहिन्छ, अनि उसलाई लभ चाहिन्छ, केयर चाहिन्छ, त्यो त पाइँदैन फेरि।
हो नि। हो।
अनि अर्को भनेको एडजस्ट भएको पनि होला क्या हरिया, जस्तो त्यो ग्रुपमा अथवा त्यो सर्टन मान्छेसँग चाहिँ एडजस्ट भएको।
हो।
कहिलेकाहीँ हामी भन्छ नि, जस्तो बच्चा अलिक मभन्दा सानो एजका अलिक कुरो नमिल्ने मान्छे छ भनेपछि नि तैँले अघि, अब कुरो नमिल्ने मान्छेसँग तैँले जस्ट एन इक्जाम्पल, अब एउटा फिलोसफिकल कुरा गरिस्, कुनै दर्शनको कुरा गरिस्, कुनै फिक्सनको, कुनै ठुलो एउटा बुकहरूको कुरा गरिस् रे मानौ, जसले पढे छैन उसलाई त त्यो केही पनि होइन, उसले जान्दैन त्यो भनेको तेरो र ऊ बिच एउटा खाडल भयो, त्यो खाडल त चाहँदैनस् त,
हो। जान्दैन। हो, कम्फर्ट जोनको पनि कुरा। एक्ज्याक्टली, कम्फर्ट जोनको कुरा पनि यहीँ आउँछ क्या।
खाडल चाहँदैनस् नि त।
ऊ आफ्नै।
त्यही भएर तैँले के गर्छस्, त्यो कुरै गर्दैनस् त्योसँग, उसलाई ठिक हुने, उसलाई फिट हुने कुरा गर्न खोज्छौँ हामी।
एक्ज्याक्टली। हो। खोज्छौँ।
अब चाहिँ
हो।
जस्तो एउटा राम्रो पक्ष चाहिँ यसको पनि राम्रो पक्ष हुँदो रहेछ कि जस्तो कोही मान्छे हुन्छ नि, उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो कि जो चाहिँ बच्चासँग पनि उस्तै, युवासँग पनि उस्तै, अनि ज्येष्ठ नागरिकसँग, बुढाबुढीसँग पनि उहाँ चाहिँ मिल्न सक्ने मान्छे थियो भनेको चाहिँ कस्तो हो भने ऊ फ्लेक्सिबल हुन सक्यो क्या जहाँ पनि।
सक्यो। एक्ज्याक्टली, जुन नेचर धेरै कममा मात्र हुन्छ, होइन? सो त्यही भएर पनि होला हामीले लेफ्ट आउटको फिल गर्नुको कारण हामी फ्लेक्सिबल हुन अलिक सक्दैनौँ।
गोटी चल्यो।
गोटी मैले यहाँ घोडा यता ल्याएको छु, मैले भन्न बिर्सेछु।
ए ओके,
सो
म त यहाँ बोल्दै थिएँ, ठिक छ,
एक्ज्याक्टली।
ल ल।
सो फ्लेक्सिबल हामी कुन हदमा हुन सक्दैनौँ भने हामी जुन अघि कम्फर्ट जोनको कुरा आयो नि, होइन? जस्तो त र म नचिनेको व्यक्ति छौँ, होइन? हाम्रो केही कुरा पनि मिल्दैन भनेपछि त तेरै कम्फर्ट जोनमा हुन्छस् नि त, तेरो आफ्नै केही कुराहरू हुन्छ, फिलिङका कुराहरू हुन्छन्, होइन? आफूलाई जानकारीमा भएको कुराहरू छुट्टै हुन्छ, ममा छुट्टै हुन्छ। अनि जब त्यहाँ खाडल बन्छ नि, त्यो खाडल पुर्नलाई चाहिँ
यो सरी मैले यहाँ सैनिक खाडल पुर्नलाई।
ओके, खाडल पुर्नको लागि चाहिँ केही न केही आफूसँग हुनुपर्छ क्या कुराहरू, त्यो ब्रिजको रूपमा कुनै न कुनै मिल्ने कुराहरू हुनुपर्छ, होइन? त्यही जुन कुरा मिल्दैन, जुन कुरालाई चाहिँ हामी एज अ ब्रिजको रूपमा काम गर्न सक्दैनौँ, युज गर्न सक्दैनौँ, त्यही नभएकै कारणले त फिलिङ अफ लेफ्ट आउट हुने हो, ग्याप हुने हो, होइन? अनि त्यसबाट हामीले आइसोलेसनका कुराहरू।
ओके, अब थोरै यसको एक खालको सामान्यतया जस्तो हामी एज अ फ्रेन्ड, अहिले फ्रेन्डकै कुरा गरौँ होइन, एज अ फ्रेन्ड चाहिँ कसैलाई उसले एउटा हामीसँग छ अरे, ग्रुपमा छ अरे, उसलाई चाहिँ फिलिङ अफ लेफ्ट आउट अथवा ऊ चाहिँ थोरै एक्लो भएको त्यो झुन्डबाट भन्ने फिल नगराउन चाहिँ के गर्न सकिन्छ होला?
निकै राम्रो पोइन्ट आयो यो।
किनकि लगभग डिस्क्रिप्सन हामीले दिइसक्यौँ नि त, यसमा छलफल गरौँ जस्तो लाग्यो मलाई अब।
हो हो हो, एक्ज्याक्टली। अनि सबैभन्दा पहिला फिलिङ अफ लेफ्ट आउट हुनुको पोजिटिभ आस्पेक्टको बारेमा कुरा गरौँ न, अनि त्यसपछि हामी कसरी इन्क्लुड गर्न सक्छौँ त्यो कुराहरूलाई, कसरी म्यानेज गर्ने त्यसको रूपमा कुरा, त्यो बारेमा कुरा गरौँला, हुँदैन?
ठिक छ।
So feeling of left out हुनु भनेको हामी एडजस्ट हुन नसकेको सोच्छौँ क्या, है? हुन पनि त्यही नै हो, सुरुमा माइन्डमा आउने कुरा नै त्यही नै हो, अनि आफूलाई ब्लेम गर्न थाल्छौँ। बट जब सुरुमा फिलिङ अफ लेफ्ट आउटको कुरा आउँछ, त्यसमा हामीले अलिकति मिनिमम त्यो आफूले कन्ट्रोल गर्न सक्ने भनेकै एटलिस्ट मैले केही नयाँ कुरा त ट्राई गरेँ नि भन्ने हो क्या, होइन? त्यही ट्राई गर्न कोसिस गऱ्यौँ र न त हामी फिलिङ अफ त्यो लेफ्ट आउट भयो त्यो कुराबाट, होइन? त्यो केही नमिलेर होला, केही होला, होइन? सो त्यो वेमा लिन सक्छौँ होला हामीले। अनि अब कुरामा आउँ, यदि हामीले लेफ्ट आउट गराइरहेछौँ भने कसरी नगराउने अथवा कसरी इन्क्लुड गराउने, होइन? ताकि कोही पनि लेफ्ट आउट फिल नगरोस् भनेर हाम्रो प्रयास के हुनसक्छ?
हाम्रो प्रयास चाहिँ के हुनसक्छ एज एन इन्डिभिजुअल?
एक्ज्याक्टली।
सबैभन्दा मेन कुरा चाहिँ हामी एउटा कुरा हामी जहिले पनि जिन्दगीमा बिर्सिन्छौँ क्या, हामीसँग दुईवटा कान छ भनेर बिर्सिन्छौँ है। हामीसँग एउटा मुख छ, दुईवटा कान छ। यो सेल्फ हेल्पको किताबहरूमा मोटिभेसन स्पिकरहरूले भन्ने कुरा एकदम हो क्या, धेरै भनिरहनुहुन्छ, युज भइराख्ने लाइन हो होइन। तर प्र्याक्टिकल लाइफमा हामी युज गर्दैनौँ क्या, किनभने त्यसको भ्यालु हामीले बुझेकै छैनौँ।
अनि
त्यो शब्द मात्र, लाइन मात्र रटाइयो क्या हामीलाई होइन। सुरुमा हामी आफूलाई नै अब्जर्भ गरौँ न, हामी के चाहन्छौँ? हामी अरूको धेरै कुरा सुन्न चाहन्छौँ कि अरूलाई आफ्नो कुरा सुनाउन चाहन्छौँ
सुनाउन चाहन्छौ सुरुमा त त्यही नै समस्या त्यही हो नि।
होइन? हामी सुरुमा त सुनाउन चाहन्छौँ नि त। हो, समस्या कहाँ हुन्छ? जब अर्को मान्छेले सुनिदिँदैन, अनि त फिलिङ अफ लेफ्ट आउट हुने हो होइन।
दुइटैले सुनाउनु छ, कसले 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 सुन्ने अब।
हो, एक्ज्याक्टली। यो झुन्ड जस्तो भयो क्या, यो झगडा जस्तो, उसले पनि कराइरहेछ, उसले पनि कराइरहेछ, अनि त्यहाँ दुइटै कराउन कराउन थालेपछि द्वन्द्व हुन्छ। अब यसमा के भयो? यसमा अन्तर्द्वन्द्व भयो होइन। उसले एउटा कुरा भन्दैछ, आफूसँग त्यो कुरा मिलिरहेको छैन, आफू पनि केही न केही सुनाउन पाए हुन्थ्यो भनेर खोजिरहेछौँ, हामीले आफ्नो दुईवटा कान छ भनेर बिर्सिरहेछौँ। अनि त्यसबाट चाहिँ के रेस भयो भन्दाखेरि अन्तर्द्वन्द्व बन्यो है।
पर्फेक्ट।
हो, त्यही अन्तर्द्वन्द्व बन्द गर्नको लागि चाहिँ हामी आफूले पहिला आफूलाई नै एनालाइज गर्नुपर्छ क्या। अरूलाई इन्क्लुड गर्छु भन्दा पनि आफूले के चाहेको हो, किनभने हामी मान्छे हौ नि त, हाम्रो फिलिङहरू त उस्तै छ है।
एकदम।
तेरो र मेरो विभिन्न लाइफको आस्पेक्टहरू फरक होला, तर फिल हामीले गर्ने त उही हो नि। दुःखमा त नि रुने हो, म नि रुने हो होइन, खुसीमा त खुसी हुने हो, म पनि खुसी हुने हो।
चोट फरक होला, घाउ एउटै हो भने जस्तो होइन।
सो एक्ज्याक्टली कति राम्रो लाइन है, सबै कुरा समराइज गरिदियो। हो, जस्ट चोट मात्र फरक हो क्या, त्यो चोटलाई हामीले बुझिदिन सक्नु पर्यो, कानको उपयोग गर्नु पर्यो भन्छु म।
सुन्नु पऱ्यो फर्स्टमा होइन, सिम्पली जाँदाखेरि सुन्ने त्यो धैर्यवान अथवा धैर्यता हामी कहाँ चाहिँ हुनु पऱ्यो, त्यो जरुरी छ।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो नि, हो
कम्तीमा सुन्न सक्यौँ भने। अर्को सुन्ने पनि राम्रो कुरा, अर्को अब्जर्भ पनि। जस्तो कसरी अब्जर्भ गर्ने भन्दैमा हामीले चाहिँ हेर्ने मात्र अब्जर्भेसन भन्दो रहेछौँ कि हेर्ने मात्र कि सुन्ने, उसले सुन्ने मैले भने जस्तो सबै एउटा रमाइलो माहौलमा छौँ रे हामी होइन, यहीँ फिलिङ अफ लेफ्ट आउटकै थोरै यसलाई चाहिँ यसको सोल्युसन अप्रोचबाट हेर्दाखेरि झुन्डमा एउटा छौँ रे एउटा सेलिब्रेसनमा, अनि त्यहाँ चाहिँ कोही एकजना मान्छे चाहिँ अलि ऊ इन्क्लुड नभए जस्तो फिल गरिरहेछ अरे उसले, मानौँ हामीले ड्रोनबाट हेर्दाखेरि त्यहाँको पात्रलाई त थाहा छैन होइन, थर्ड पर्सन भएर हेर्दाखेरि माथि आकाशबाट हेर्दाखेरि होइन, अनि त्यहाँनिर चाहिँ कस्तो चित्र देखिन्छ भन्दाखेरि ऊ चाहिँ कागको बिचमा बकुल्ला भए जस्तो होइन, यस्तै समथिङ लाइक this होइन।
हो हो नि, हो नि, हो, थाहा छैन, हामी थर्ड पर्सनबाट हेर्दा। हो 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 हो,
अनि त्यहाँनिर चाहिँ अब कोही मान्छे कोही पात्र यस्तो होस्, उसलाई चाहिँ जबरजस्ती उसलाई त्यो डिरेक्टली फिल गराउनु परेन कि, जस्तो यसले मलाई इन्क्लुड गराउन खोज्यो है भन्ने खालको फिल गरायो भने फेरि अझै अझै मजा आउँदैन। फेरि त्यहाँ कस्तो खालको फिल हुनु पऱ्यो भने त्यो अब्जर्भेसनको कुरा म गर्दै थिएँ अघि तैँले भने जस्तो त्यो लिसनिङ स्किल चाहियो होइन सुरुमा।
हुँदैन,
अर्को भनेको चाहिँ उसलाई इन्क्लुड गराउने उपाय चाहिँ के हुन्छ त त्यहाँ, जस्तो अब्जर्भ हामीले कसरी गर्छौँ भन्दाखेरि सरसर्ती हेरिरहेछ, ऊ त्यहाँ बसिरहेछ अरे, फोन चलाइरहेछ, ए अँ उसले फोन चलाइरहेछ ठिक छ, यता हामी नाचगान गरेछौँ उसले चाहिँ फोन चलाइरहेछ भन्न खोजेको फोन त चलाइरहेछ नि त, ऊ फोन किन चलायो भन्नेमा हामी जानु पऱ्यो नि त अब्जर्भेसन।
हो हो नि, फोन चलाइरहेछ, हो, एक्ज्याक्टली,
फोन किन चलायो भन्दाखेरि त्यो सेलिब्रेसन भएको ठाउँमा कुनै अर्जेन्ट कुनै इम्पोर्टेन्ट म्याटर बाहेक फोन चलाइनु राम्रो होइन। जस्तो तर म अहिले गफ गरिरहेछौँ, अब हामीले फोन चलाउन थाल्यौँ भने यहाँ किन बस्नु पऱ्यो र हामी सबै
होइन, हो हो नि, तैँले फोन चलाउन थालिस् भने त त्यहाँ केही न केही त भइरहेछ नि त, हो नि,
किन भेट्नु पऱ्यो हामी होइन, त्यो औचित्य रहेन नि त।
भएन,
किन फोन चलायो भन्दाखेरि ऊ एक्लो भएपछि ऊ गरोस् के, अब उसले के गर्छ, त्यो जो लेफ्ट आउट फिल गर्छ नि मान्छेले, उसले के गर्छ आफूलाई त्यो होइन भन्ने प्रिटेन्ड गराउन ऊ फोनमा व्यस्त भएको देखाउँछ क्या।
हो,
भनेको हाम्रो अब्जर्भेसन कहाँ छ त, एउटा इक्जाम्पल होइन।
हो नि,
अथवा फोनै नचलाए नि ऊ यताउता गर्छ अरे मानौँ, अरू सबैजना सेलिब्रेट गरिरहेछन्, ऊ यसो रेलिङतिर जान्छ अरे, कहिले कता टाढा टाढा हेरिरहेको छ अरे होइन।
हो
त्यो भनेको के हो त, उता रमाइलो रमझम त उता छ नि त, अर्को साइडमा
हो, छुट्टिरहेछ क्या त्यो, जे भइरहेछ त्यहाँबाट झुन्डबाट छुट्टिरहेछ हो,
झुन्डबाट छुट्टिरहेछ, टुक्रिरहेछ।
त्यो एउटा टुक्रा चाहिँ कस्तो खालको टुक्रा हो त?
हो,
जस्तो उसले फोन युज गर्नु, यस्तै सटल कुनै जेस्चर दिनु भनेको त अब हामीले बुझ्नु पऱ्यो नि त। कहिलेकाहीँ त ऊ लेफ्ट आउट भएकै हामीलाई थाहा हुँदैन नि त।
हुँदैन।
भनेको हेर्ने कसरी भन्दाखेरि अब्जर्भ हामीले त्यसरी गर्नु पऱ्यो क्या जस्तो लाग्छ मलाई।
हो हो,
त्यसपछि बल्ल हामी जान सक्छौँ नि त यसलाई के गर्ने भनेर।
एक्ज्याक्टली। हो
अनि उसलाई अब कुनै ड्रिङ्क लगेर जाने हो कि ल के खाने हो, उसले नाच्नु मन लाग्दैन रे मानव, अब नाच्नु मन लाग्दैन सबैलाई होइन।
हो हो हो, त्यो गर्नै परेन। सिम्पल के छ भनेर सोधिदियो भने पनि कति हल्का हुन्छ नि।
के छ हो, के छ सकिएन भने पनि कहिलेकाहीँ बोल्न सकिँदैन, के खाने होइन, ए म तिमीलाई यो ल्याइदिएर आउँछु नि भने लिएर आइदिने।
हो, के खाने,
कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो लिएर आएपछि उसले के भन्छ, म लिएर आइदिन्छु भन्यो भने उसले खाँदैन कि।
हो नि,
त त्यो पार्टीको मुभमेन्ट हो नि त।
खाँदैन।
मैले इक्जाम्पल सेटअप त्यो दिइरहेको छु होइन।
हो,
एउटा त्यो भाइबमा चाहिँ उसलाई थोरै जबरजस्ती जस्तो देखिए पनि लिएर हातमा थमाइदियो भने उसले इन्जोय गर्छ नि त।
हो
त्यो त रेस्पेक्ट हो नि त, के छ भनेर बाइयो होइन भन्नु खोजेको
हो हो। सबैभन्दा मेन कुरा चाहिँ हामी सिचुएसनमा नै अवेर भइरहेको हुँदैनौँ क्या, हामी आफूमा नै भुलिरहेको हुन्छौँ।
हो। अब्जर्भेसनै हो कि की फ्याक्टर चाहिँ त्यही नै हो।
हो, एक्ज्याक्टली। मेन कुरा सिचुएसन के छ अनि त्यहाँ के फरक भइरहेछ होइन, हामी प्रेजेन्ट मोमेन्टमा नै हुँदैनौँ क्या आजकल। सबैभन्दा मेन प्रब्लम यही छ है, हामी आफूमा नै भुलिरहेको हुन्छौँ। हो, आफूमा नै भुल्नु नै लेफ्ट आउट हुनु हो क्या। लेफ्ट आउट कि अरूले गराउँछ कि आफूले गराउँछ होइन,
कि आफूले आफूलाई हो। यहाँ पनि त्यो जेनरली हेर्दा चाहिँ मेजोरिटी हेर्ने हो भने चाहिँ त्यो पार्टी गरिरहेको मान्छेले के अरे लेफ्ट आउट छैनन्।
छैनन्।
मेजोरिटी हेर्ने हो भने ऊ माइनोरिटीमा परिरहेछ, जो एक्लै कुनामा मोबाइल चलाइरहेछ होइन, धुमधुम्ती बसिरहेछ होइन।
हो हो, हो नि, धुमधुम बसिरहेछ, छुट्टिन खोजिरहेछ।
तर चाहिँ तैँले भने जस्तो मलाई मन पऱ्यो त्यो कुरा हो। हामी त्यो भिडमा रमाइरहेकै मान्छे नै लेफ्ट आउट हो कि फेरि
हो हो नि,
आफैभित्र ऊ एक्लो छ कि, त्यो त उसलाई थाहा छैन नि त फेरि।
हो, एक्ज्याक्टली।
किनकि मेजोरिटीले त त्यो भन्दैन। कहिलेकाहीँ मेजोरिटी भनेको त्यस्तो हुन्छ कि मेजोरिटी सधैँ सत्य कहाँ हुन्छ र, होइन त?
हुँदैन नि, हो नि,
सत्य नहुँदो रहेछ।
हुँदैन। अनि हामी मेजोरिटीको पछि भाग्छौँ क्या होइन, त्यो हो समस्या।
मेजोरिटीले अहिले यो हाम्रो पडकास्ट कहाँ सुन्छन् र होइन?
हो नि,
तर हामी त बोल्दैछौँ।
बोल्दैछौँ होइन, चेस खेल्दै बोल्दैछौँ। सो गोटीहरू कता पुग्यो त्यता हामी ध्यान गरौँ।
कहाँ छ
मैले केही चलाएको छैन, सो तैँले के चलाइस्?
तेरो पालि? होइन, मैले त यहाँ उस चलाएँ, यसलाई पछाडि ल्याएँ अनि
के चलाएको गोटीमा हात राखौँ त मेरो, मलाई भनौँ कुन गोटी चलेको भनेर। यहाँ गोटीहरू माइनोरिटीमा पऱ्यो अहिले।
मैले यसलाई अगाडि सारेँ अनि त्यही नै छ कुरो।
यो यसलाई हो। ओके, त्यो भएपछि मैले यहाँ ल एउटा प्युसलाई अगाडि सार्दै
आफूले चाहिँ के गर्न सकिन्छ होला त आर्य? जस्तो मेन गर्ने त आफूले हो नि त।
हो
जस्तो अब्जर्भेसन, लिसनिङ अनि उसलाई म छु है भन्ने आभास दिलाउने कुराहरू भयो होइन।
भयो।
यसमा म अझै त थोरै दुई तिनवटा थपिदिन्छु। जस्तो म छु भन्ने आभास भयो होइन, त्यो भिडमध्ये एउटाले उसलाई हेर्दै पुग्छ क्या फेरि।
हो, होइन, हामीले खोजेकै थियो क्या लेफ्ट आउट भएपछि होइन, कुनै एउटा वेज खोजिरहेको हुन्छौँ क्या हामी। मैले अघि ब्रिजको कुरा गरेको थिएँ नि होइन, कुराकानी नमिलेर त्यो ब्रिज बिल्डअप भइरहेको छैन भनेर। हो, यहाँ मान्छेको रूपमा पनि ब्रिजलाई युज गर्न सक्छौँ होइन। एउटा
अनि अर्को हो जस्तो के भन्दै थियो,
त्यही त, एउटा वे खोजिरहेको हुन्छौँ, त्यो वे हामी बन्यौँ भने अलिकति भए पनि इजी हुन्छ क्या।
के चल्यो अरे यहाँ?
मैले यो सेनालाई यता ल्याएँ प्युसो,
ए सेनालाई अगाडि सार्यो, ठिक छ, सार्नुपर्छ पनि,
यो वाला हो,
राम्रो कुरो हो। अनि अर्को भनेको हामी आफै लेफ्ट आउट हुन्छौँ कि फेरि कसैले गरिदिनै पर्दैन।
पर्दैन।
जस्तो हामीलाई के हुन्छ होइन, राम्रै कुरा छ भने पनि होइन होइन म त एक्लै हुन्छु होला त्यहाँ भनेर हामी घरमै बस्छौँ अनि घरमै एक्लो हुन्छौँ।
हो
एउटा इक्जाम्पल होइन, सिम्पली तरिकाले बुझ्दाखेरि।
हो, त्यही त, कम्फर्ट जोनलाई छोड्न चाहँदैन।
अर्को भनेको कम्फर्ट जोनलाई छोड्नै नसक्ने। अर्को भनेको जस्तो त्यो मुड रहेछ क्या, जस्तो त्यो कहिलेकाहीँ आइसोलेसन फिल हुँदो रहेछ क्या हामीलाई। हामी लेफ्ट आउट आफै हुनुमा चाहिँ जस्तो बायो साइकोसोसल एस्पेक्ट्स भन्छ क्या साइकोलोजीमा। जस्तो कुनै पनि साइकोलोजिकल इस्यु हुनुमा चाहिँ biological factor, socio factor, environmental factor होइन, बायो साइकोसोसल एस्पेक्ट्स
यसलाई अझै सिम्प्लिफाई गरौँ न।
भनेपछि त हो। अझै सिम्प्लिफाई गर्नुपर्दा चाहिँ हामी यो अलिक गहिरो छ यो कुरा फेरि है। आज अब कतिको मैले बोलिहालेँ, मैले बोलिहालेँ होइन।
हो, यो अलिकति टेक्निकल टर्ममा गए जस्तो लाग्यो है। हो,
तर यस्तो जस्तो नेचर र नर्चरको कुरा गरौँ होइन, एउटा भनेको प्रकृतिबाटै आउने कुरा, अलरेडी आएको कुरा, इनहेरिटेड कुरा।
हो, अलरेडी आएको कुरा र समाजबाट सिकेको कुरा हो, सिम्पल वेमा भन्दा हो।
अर्को भनेको बास होइन, स्टिमुलस भनेको चाहिँ कुनै पनि तत्त्व होइन, हाम्रो वातावरणमा भएको तत्त्वहरू, हाम्रो सोसाइटी, हामी कुन हुर्काइमा छौँ, कुन इन्भाइरोमेन्टमा छौँ हामी।
हो, कुन हो? हो, एक्ज्याक्ट।
अनि बायोलोजीले चाहिँ बायोलोजिकल आस्पेक्ट अथवा त्यो हेरिडिटीले चाहिँ 50% 50-50 नै हो भन्छ क्या प्राय, अथवा यसको एउटा फिक्स छैन, जस्तो यही नै डोमिनेन्ट हो भन्न सकिँदैन भन्छ कि रिसर्चले।
हो, एक्ज्याक्टली। अझै डिबेट छ नि त नेचर र नर्चर भनेर होइन?
मेन्टली अझै डिबेट छ, यो यही नै हो, यो भइरहेको छ भने, किनकि हुर्काइ पनि चाहिन्छ फेरि, अनि इनहेरिटेड कति कुरा पनि लिएर आएको हुन्छ।
साइकोलोजीको ठुलो डिबेट नै यही हो। हो, हो,
जस्तो मैले कस्तो कस्तोसम्म पनि देखेको छु भने जस्तो एकदम भाइलेन्ट बिहेभियर गर्छ नि कसैले, उसले भाइलेन्ट बिहेभियर गर्नुमा चाहिँ पछाडि ब्याकग्राउन्डमा केही कजहरू हुन्छन् कि, जस्तो उसको प्यारेन्टिङ कस्तो थियो, उसले होस्टेल बस्यो कि बसेन इक्जाम्पलको लागि होइन,
हो, वरिपरि उसको वातावरण कस्तो थियो होइन?
वरिपरि उसको वातावरण जस्तो घरमा बुवा मम्मी झगडा गर्थ्यो कि, अनि ऊ एकदमै त्यो खालको दलदलमा जन्मेको थियो कि, अथवा हुर्काइ त्यस्तो थियो कि,
हो, हो नि,
उसले त्यहीँ सिक्छ होइन, त्यहीँ सिक्छ, पछि बिल्डअप हुँदै जान्छ।
हो, जे जे देख्ने त्यही त सिक्ने हो।
अनि अझ अर्को पनि मैले कस्तो पनि देखेको छु भने, यो किन 50-50 किन भन्दैछु भन्दाखेरि, अर्को चाहिँ मैले कस्तो पनि देखेको छु भने होस्टेल बसेकै मान्छे पनि ज्ञानी भएको पनि देखेको छु कि फेरि।
हो,
जस्तो बाबुआमाको झगडा हुन्छ, तर ऊ पछि चाहिँ कस्तो शालीन भद्र, घरमा मेरो प्रब्लम छ होइन, अथवा उसको त्यो भाइलेन्ट बिहेभियरमा त्यो कुराले डाइरेक्टली इम्प्याक्ट नगरेको जस्तो देखिन्छ कि, मेबी उसको भावुक नेचर बनाउन सक्यो होला त्यसले, किनकि अरू अरू कुराहरू पनि होइन, अरू कुरा नि हुन सक्छन्, तर जेनरली उसको त्यो एक्ट त्यस्तो देखिँदैन कि।
हो, हो, मेबी अलरेडी आएकै कुरा हुन्छ नि त। हो,
यो चाहिँ बायोलोजिकल आस्पेक्ट्स भयो।
हो,
अनि अर्को भनेको सोसियो आस्पेक्टमा चाहिँ हाम्रो त्यही समाज, हामी हुर्काइ के छ, कस्तो छ।
हो,
बायोलोजिकल पनि मैले एउटा कुरा फेरि लेफ्ट आउट गरेको छु, त्यो भनेको चाहिँ हिस्ट्री, पेरेन्ट्सको हिस्ट्री होइन।
हो,
जस्तो इक्जाम्पलको लागि जस्तो इतिहासकालीन अब त्यो समयमा हुन्छ नि एन्सियन्ट टाइमहरू, जस्तो हजुरबुवा हजुरआमाको पनि बुवा आमा उहाँहरूको पनि अझै माथिल्लो पुस्ता होइन, त्यो जेनेरेसनमा चाहिँ कसैले सुसाइड गरेको थियो कि, कसैले रुखमा झुन्डेको थियो कि, कोही खोलामा फाल हालेको थियो कि, गाउँघरतिर डिप्रेसन थियो कि होइन
मेबी डिप्रेसनै थियो कि होइन? डिप्रेसनको पनि एउटा आस्पेक्ट त नेचरलाई पनि भनिन्छ नि त होइन?
भनिन्छ नि त होइन। त्यो चाहिँ उसलाई उसँग त्यो कुरा आएको छ कि पुरानो त्यो हेरिटेड कुरा
हो,
एउटा त्यो भयो।
हो,
अनि त्यसले पनि उसलाई चाहिँ आइसोलेटेड फिल गराउँछ क्या उसलाई, जस्तो कसैले लेफ्ट आउट गराइदिनै पर्दैन क्या, एउटा प्यारेन्टिङ अथवा त्यो हेरिडिटीको कुरा। तर त्यसलाई चाहिँ हामीले फेरि इम्प्रुभ चाहिँ गर्न सक्छौँ, फेरि म्यानेज गर्न सक्छौँ भन्ने लाग्छ मलाई, कम्तीमा म्यानेज, कम्तीमा होइन।
सकिन्छ। हो, किनभने आफ्नो हातमा हुन्छ नि त। एक्ज्याक्टली, हो, हटाउन केही कुरा पनि सक्दैनौँ क्या होइन?
कि क्रोनिक हो भने अर्कै कुरा, जस्तो अटिजम भयो भने त्यसको पनि केही हदसम्म म्यानेज हुन्छ होइन, तर त्यसको सिभिरिटी कस्तो छ, कुन लेभलको छ होइन, सबै फ्याक्टर हुनुभयो, त्यसमा हामी नजाउँ त्यति धेरै।
जस्ट हो, हो, हो नि, हो। एडिएचडी अटिजमका कुराहरू भए होइन?
त्यो भयो,
म्यानेज गर्न सक्ने हो, आफ्नो हातमा हुन्छ होइन? त्यसलाई कम्प्लिटली हटाउन सक्दैनौँ कि यो कुरा चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ।
त्यसलाई म्यानेज गर्दै जाने हो,
हो, म्यानेज मात्र गर्ने हो क्या, जस्तो फिलिङका कुराहरू पनि म्यानेज गरेर जाने हो नि त हामीले होइन?
कसरी म्यानेज गर्ने त अब भन्ने कुरा। जस्तो म एक्लो फिल गर्छु रे, मलाई कसैले बनाएको पनि छैन अथवा कहिले काहीँ बनाउँछन् पनि, म एक्लो फिल गर्दाखेरि म्यानेज कसरी गर्ने त भन्दाखेरि म मेरो कुरा नि भन्छु, तैँले चाहिँ पहिला गोटी कहाँ चल्यो हाम्रो,
हो नि। यो चेस बोर्डलाई एकछिन एक्लो नबनाऊ है, यता पनि ध्यान दिउँ।
यो नि एक्लो छ बिचरा,
मैले केही चलाएको छैन, अघि लास्ट टाइम चलेको गोटी यही भयो यो, त्यसपछि तैँले चलाएको छैनस्।
कुन चाहिँ ए ओके यति होइन, ल ल ल
एक्ज्याक्टली। यो एकैछिन हामी चेसमा ध्यान दिउँ होइन, त्यसपछि बाँकी कुराहरू हाम्रो आउँदै गर्छ।
यहाँ चलेँ है मैले घोडा,
ओके, यो घोडालाई मात्र किन भगाएको होला?
ए घोडा होइन सरी, यो हात्ती मैले यहाँ ल्याएँ सरी, यहाँ आयो घोडा भनेपछि
है, हात्ती यहाँ आयो, ठिक छ, गुड।
म पनि एउटा चलाउँ अनि त्यसपछि हामी कुरा गर्दै जाउँला है त।
के लाग्यो, फालिहालौँ त?
फालिहालौँ। मेरो मन्त्री चल्यो, एक स्टेप अगाडि आएको छ।
मन्त्री अगाडि सार्ने भनेपछि त अब केही छ यसमा केही छ।
मन्त्री अगाडि आउनुभयो है, केही न केही हुन्छ। अब ठुलै गोटीहरू चाल्न थालेँ मैले। गोटीहरू जे होस् हामीले खासै खोलेकै छैनौँ, अझै स्टिल कम्फर्ट जोनमै छन् गोटीहरू।
बिस्तारै खेलिरहेको छ हामीलाई त्यो यत्तिकै के बिस्तारै बिस्तारै।
हो
अब यहाँ फेरि झ्याप्प भयो भने फेरि के हुन्छ भन्ने कुरा नि।
एक्ज्याक्टली, हो यहीँबाट कुरा आउँछ। हो हो एक्ज्याक्टली, हामीले म्यानेज गर्ने कुरा पनि त्यही हो क्या। हामी जुन कुरा प्रब्लममा पर्छौँ नि त्यसलाई झ्याप्प सोल्युसन खोज्न ट्राई गर्छौँ क्या, बिस्तारै भिज्दै जानुभन्दा पनि।
के भयो अघि हाम्रो कन्टेक्स्ट कहाँ थियो?
हाम्रो कन्टेक्स्ट यही थियो, त्यो कुरालाई कसरी म्यानेज गर्ने भन्ने थियो, साइकोसोसियल बायोलोजिकल कुराहरू भइरहेको थियो। अनि त्यसपछि हामी लेफ्ट आउटकै हो रिजनहरू दिने थियौँ।
त्यो लेफ्ट आउटकै कुरालाई त्यो त हामीले एउटा थियो रिजन I mean कज भनौँ न।
हो, त्यसलाई म्यानेज गरेर कसरी अगाडि बढ्ने होइन, नेचर एन्ड नर्चरको कुरामा भन्ने कुरा आइरहेको थियो। सो त्यसलाई भास्ट नगराइकन भन्दाखेरि हामी सिधै प्रब्लमको जस्तो म लेफ्ट आउट भएँ भने म चाहिँ किन लेफ्ट आउट भएँ, सबै इन्जोय गरिरहेछन्, म चाहिँ किन गर्न सकिनँ होइन, त्यो वेमा जान्छौँ क्या। म यस्तै रहेछु भन्ने वेमा चाहिँ हामीले सोच्न थाल्छौँ होइन। म चाहिँ भित्रै बस्नुपर्छ, मैले जति ट्राई गरे पनि सक्ने रहेन रहेछु यस्तो सोसाइटीमा भिज्नको लागि, त्यो वेमा सोच्न सक्छु। जस्तो मानौँ कोही मान्छे एकदम इन्ट्रोभर्ट छ, ऊ खासै खुल्न चाहँदैन विभिन्न एस्पेक्टले। अब अहिले यो कुनै अर्को पडकास्टमा राम्रो टपिक बन्न सक्छ। अहिले इन्ट्रोभर्टको कन्सेप्ट एक्ज्याक्टली इन्ट्रोभर्टकै कुरा गरिरहेछौँ अथवा जुन एङ्जाइटीहरूका कुरा हुन्छ त्यसलाई चाहिँ इन्ट्रोभर्ट भनिरहेछौँ भनेर यो छुट्टै टपिकमा हामी कुरा गरौँला। सो बुझ्ने हिसाबमा भन्दा कोही मान्छे सोसल्ली ऊ हुन सकेको छैन होइन, भिज्न सकेको छैन, बट ऊ एकचोटि भिज्न ट्राई गर्यो, त्यहाँ लेफ्ट आउट भयो क्या होइन। अनि लेफ्ट आउट भएपछि हामीले सोच्ने भनेको आफूलाई आइसोलेट गर्न खोज्छौँ, त्यो प्रब्लमको सोल्युसन इमिडिएटली खोज्न खोज्छौँ। जस्तो हामीले अहिले गोटीहरूलाई एकैचोटि चलाउन सकेनौँ भने जस्तै होइन। हो त्यही नै हो, हामी बिस्तारै बिस्तारै स्टेप लिँदै जानुपर्छ। मेन कुरा चाहिँ हामीले के सोच्नुपर्छ भने त्यो फिलिङ हो भनेर सोच्न सक्नुपर्छ भन्ने जस्तो लाग्छ क्या मलाई। किनभने एकछिन आउने हो नि त होइन, हामीलाई रिस उठ्ला अथवा एक्लोपनको आभास होला, त्यो त एकछिन आएको कुरा हो नि त, त्यो जिन्दगीभर रहन्छ भन्ने छैन नि त। पछि अर्को केही घटना भयो भने त्यो त हट्छ नि त। जस्तो मानौ तेरो र मेरो बिच कुरै मिल्दैन, हामी एकछिन कुरा गर्न बस्यौँ होइन कुनै ग्रुपमा, बट लेफ्ट आउट भयो, बट तेरो र मेरो कुरा मिल्ने ठाउँमा गएर हामी कुरा गर्न थाल्यौँ भने त त्यहाँ इन्जोय गर्छौँ नि त। त्यो अघिको जुन फिलिङ थियो त्यो त हट्यो नि त। सो that means त्यो पर्मानेन्ट त रहेन रहेछ होइन, टेम्पोररी रहेछ नि त। सो फिलिङलाई हामीले मेन कुरा चाहिँ फिलिङलाई फिलिङको रूपमा मात्र सोच्नुपर्छ क्या होइन।
अर्को यसमै अर्को चाहिँ हो, त्यो हो वास्तवमै थोरै कस्तो छ भने अर्को कुरा फिलिङ्सलाई फिलिङ्सकै रूपमा बसाउने, फिलिङ्स मात्र त हो नि होइन भन्ने खालको कुरा चलेछ चल्दैछु म।
यहाँ गोटी के चल्यो, चलाउ न
अनि त्यसमा मलाई एक दुईवटा कुरा जोड्न मन लागेको छ है। जस्तो त्यो त भनिएला भन्छौँ भने
भनिहाल्यो। हो
फिलिङ्सले चाहिँ आफ्नो त्यो लिमिटेसन, आफ्नो बाउन्ड्री पार गर्यो भने त्यो इस्यु बन्न थाल्छ कि। अब यसलाई थोरै क्ल्यारिफाई गर्छु है।
हो नि।
जस्तै feelings of left out अथवा त्यो फिल भयो भने यो त क्षणिक हो, यो गइहाल्छ भन्ने हुन्छ। त्यो गइहाल्छ भनेर हामी त्यहीँ बस्यौँ भने मानौँ होइन, बसिएला नबसिएला आफ्नो ठाउँमा छ, फेरि त्यो 50-50 छ क्या, फेरि दुइटै हुन्छ कि त्यहाँ पनि प्रोभाबिलिटी छ पनि छैन पनि।
हो
अनि त्यो हुँदाखेरि चाहिँ एउटा कस्तो चाहिँ समस्या भइदिन्छ भने हामीले चाहिँ त्यो आफ्नो फिलिङ्सलाई रेस्पेक्ट नगरे जस्तो हुन्छ कि त्यहाँनिर चाहिँ जस्तो मलाई एक्लोपनले सताइरहेछ, यो क्षणिक हो नि त भन्दै म बसिरहेको छु, तै पनि हुँदैन। एक हप्ता दुई हप्ता भयो, अँ हुँदै हुँदैन।
हो।
त्यो किन रहेछ भन्दाखेरि त्यो दुईवटा एस्पेक्ट्स हुन्छ कि एउटा त्यो सँगसँगै के गर्न सकिन्छ भन्दाखेरि यो एउटा क्षणिक फिलिङ्स हो। फिलिङ्स भनेको एउटा मौसम, यो ऋतु हो भने जस्तो ऋतु परिवर्तन हुन्छ नि त होइन।
हो नि।
त्यो भने जस्तो त्यो भन्दै गर्दा पनि हामीले राख्न अथवा हामीले कोपिङ मेकानिजम कस्तो बनाउनुपर्छ भन्दाखेरि आफूलाई त्यो सेफ, आफूलाई त्यो जोनबाट कसरी उतार्ने उपायहरू, जस्तो केही केही टिप्सहरू म पनि राखौँला होइन। अनि अरू भनेको चाहिँ त्यो लेफ्ट आउट भइराख्दाखेरि चाहिँ त्यो आफ्नो फिलिङ्सले आफूलाई नछोपोस् के, त्यो ठुलो रूप नलियोस् त्यसले। त्यो कसरी गर्ने भन्दाखेरि चाहिँ जस्तो एक दुईवटा एक्सर्साइज जस्तो होइन, माइन्डको अथवा भनौँ माइन्डफुलनेसका कुराहरू आउँछन् त्यहाँ।
हो नि।
हामी चाहिँ कहिलेकाहीँ एउटा रिस्ट्रक्चरिङ भनिन्छ कि कग्निसन रिस्ट्रक्चर गर्ने। आफ्नो कग्निसन भनेको फिलिङ्स, थट, इमोसन, विचार, भावना होइन, यिनै हुन्।
हो हो।
यो यसको सङ्गालो भनेको कग्निसन होइन।
जस्तो यसमा थोरै जोड दिइहालेँ मैले, फिलिङ अफ लेफ्ट आउटमा हुने भनेकै हामी जोन आउट हुने हो नि त। त्यहाँ कुरा मिलिरहेको छैन, केही भइरहेको छैन, जोन आउट हुन्छौँ हामी, आफूले आफूलाई नै त्यो चिजबाट हटाउन खोज्छौँ क्या, होइन?
हो हो हो, एकदमै एकदमै हो।
हो
अब एकदमै मैले त्यही भनेको, यहाँ आइसक्यो कुरो।
हो। अब त्यो प्रेजेन्ट मोमेन्टमा यदि हामी आयौँ भने कुनै न कुनै चिजलाई पिकअप गरेर कन्भर्सेसन सुरु गर्न सकौँला, होइन? त्यहाँ इन्क्लुड हुन सकौँला नि त।
गियर अप गर्ने कसरी होइन, गियर अप कसरी गर्ने भन्दाखेरि त्यही नै जस्तो is this like यो कतिको भ्यालिड हो त यो फिलिङ्स, मेरो फिलिङ्स चाहिँ मैले फिलै गरेको हो कि मैले सोचेको मात्र हो कि, like am I thinking like overly अथवा भनौँ न टु मच अ लट हो कि यो चाहिँ रियालिटीमै होइन, यो हो यार साँच्चीकै हो भन्ने हुन्छ कि फेरि।
हो, गियर अप, एक्ज्याक्टली।
जस्तो त्यसलाई चाहिँ थोरै त्यो कुरालाई चाहिँ हामीले कहिलेकाहीँ बिर्सिन्छौँ कि जस्तो मैले साँच्चीकै सोचेको साँच्चीकै हो कि मैले सोचेको मात्र हो, दुईवटा कुरा मैले फेरि रिपिट गरेँ।
हो।
यो मलाई जुन जुन फिल भइरहेछ यो साँच्चीकै नै हो कि यो मैले अलिक बढी सोचेछु, यसलाई
सानो कुरालाई ठुलो बनाए जस्तो।
ठुलो बनाएको छु कि यो ठुलै हो।
हो।
सानो कुराले ठुलो बनाएको हो भने चाहिँ त्यसमा समस्या रहेन, त्यो आफूलाई फिल हुन्छ। जस्तो हामीले पेपरमा एउटा कुनै कुरा गर्न सक्छौँ क्या, जस्तो मलाई कुन कुन कुराले एक्सर्साइज जस्तो यहाँ पेपर हामीले राखेर होइन, मलाई कुन कुन कुराले चाहिँ यस्तो एक्लोपनको फिल गरायो त, लेफ्ट आउट फिल गरायो भनेर लेख्छौँ, त्यहाँ राख्छौँ।
हो।
त्यो कुरालाई, त्यो इभेन्ट, त्यो आस्पेक्ट्सलाई फेरि हेर्दाखेरि होइन यो कुरा त के पनि रहन्छ, मैले अलिक बढी सोचेर रहेछु भन्ने हुन्छ।
हो।
अब आफै रियलाइज हुन्छ है ब्रेनलाई। त्यो भयो भने ठिक छ, भएन होइन साँच्चीकै हो भने चाहिँ अब त काम गरेन नि त फेरि। अब के गर्ने भन्दाखेरि अब त्यो साँच्चीकै नै रहेछ, अब त्यसलाई हेल्दी रूपमा कसरी लग्ने अगाडि, हेल्दी कोपिङ मेकानिजम कसरी बिल्डअप गर्ने।
हो।
म एक्लोपनले मलाई चाहिँ सताइरहेछ, लेफ्ट आउट भइरहेछु, यो फिल भइरहेछ भने मैले ड्रिङ्क गर्ने हो कि के गर्ने हो कि, जस्तो यो ड्रिङ्कै सवालमा भनेको म अल्कोहल युज गर्ने हो कि होइन, झ्याप भएर हिँड्ने हो कि, एक्लो भयो नि त, अब एक्लो भयो अब त के गर्ने, मतलब छैन होइन भन्ने टाइपले मलाई चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो मेकानिजम हुँदो रहेछ क्या ब्रेनको।
हो, चुरोट खाने हो कि? हो नि। हो हो हो।
जस्तो एकदम दुखी साह्रै स्याड फिल भयो बेला मलाई ड्रिङ्क गर्न नि मन लाग्दैन। जस्तो रमाइलो रमाइलो वातावरणमा चाहिँ मलाई फेरि मन लाग्छ।
हो।
भनेको रमाइलोमा गर्नु र स्याडमा, रमाइलोमा चाहिँ हामी अलिअलि हाँसिरहेछौँ भने हाम्रो हाँसो बढाइदिन्छ रक्सीले।
हो।
म रक्सीको इक्जाम्पल मात्रै दिएको
दुःखी भइरहेछ भने दुःख बढाइदिन्छ।
होइन त। म थोरै मुस्कुराइरहेको छु भने अब मलाई अझै हाँस्नु छ भने अब हाँसो बढायो नि त त्यसले, भनेको रमाइलोमा अझै रमाइलो थप्यो त्यसले, थोरै थप्ने माध्यम मात्र भयो त्यो होइन, पार्टीमा युज हुन्छ किन त नि होइन।
हो नि। हो हो, त्यही त, त्यही भएर त पार्टीमा युज हुने हो नि रक्सी, होइन? हो।
हो त्यो हेल्दी कोपिङ, अब त्यो चाहिँ थोरै हेल्दी देखियो, भलै त्यो कन्ज्युम गर्ने त्यति ठिक होइन सधैँभरि, तर हेल्दी कसरी देखियो भन्दाखेरि मेरो खुसीमा चाहिँ अर्को खुसी थपेको छ क्या, एउटा इँटा थप्दैछ,
होइन। हो, खुसी बुस्टरको रूपमा काम गरिरहेछ।
बुस्ट मात्र गर्यो त्यसले,
हो, एनर्जी ड्रिङ्क जस्तै खुसी ड्रिङ्क भयो है।
खुसी ड्रिङ्क भयो त्यो होइन एक हिसाबले।
हो।
अनि अर्को भनेको चाहिँ मलाई एकदमै दुःख लागिरहेछ भनेको अब त्यो बेला कन्ज्युम गरियो भने चाहिँ के हुन्छ, हाम्रो डिसिजन राम्रो हुँदैन, दुःख लागेको बेलामा झन् दुःखी बनाइदिन्छ, जिन्दगी यस्तै त हो, तोड्दै फोड्दै भने जस्तो।
हो नि। हो।
अब के हुन्छ, हामीले चाहिँ अब चाहिँ नराम्रो काम गर्छौँ कि त्यहाँनिर चाहिँ नराम्रो इन the sense आफूलाई नराम्रो हुने काम गर्छौँ हामीले,
हो। कुनै कुरा कन्ज्युम गरेर भाग्न खोजिरहेछौँ क्या त्यहाँबाट।
स्किप
हो नि। स्किप मेकानिजमको रूपमा युज गर्दैछौँ।
होइन त,
हो नि।
कसरी युज गरिरहेछौँ भन्ने कुरा। अर्को भनेको सेयरिङ हो क्या, सबैभन्दा ठुलो कुरै सेयरिङ रहेछ।
हो। हो।
मलाई एक्लोपनले सताइरहेछ भन्ने कुरा अब साथीहरूलाई लाग्न सक्छ कि मान्छे एक्लो छ कसरी सेयर गर्ने त, कसलाई सेयर गर्ने त।
हो, एक्ज्याक्टली। म यसमा क्वेसन राख्न चाहेँ होइन, जस्तो एक्लो फिल भइरहेछ होइन, म यस्तै रहेछु भन्ने उसलाई फिल भइरहेछ, अनि उसले कसरी खोज्न सक्छ त म सेयर गर्न सक्छु भनेर उसको माइन्डमा कसरी आउन सक्छ त?
हो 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 ठिक छ,
किनभने उसको दिमागमा त मलाई जसले पनि एक्लै पार्ने रहेछ भन्ने आउँछ नि त होइन।
हो हो भन्ने आउँछ। त्यही कुराले ऊ लेफ्ट आउट भयो फेरि।
लेफ्ट आउट भएको त्यही कुराले हो, उसले सेयर गर्न नसकेरै हो।
अब सेयरिङ कसलाई गर्ने उसले?
हो, एक्ज्याक्टली।
सुरुमा चाहिँ आफ्नो साथी आफू नै हो कि। जस्तो मलाई त्यति धेरै त्यो सजेसन अलि मोटिभेसन खासै मन पर्दैन त्यति साह्रो। जस्तो अलिक परालको आगो भन्छु म होइन प्रायः, त्यो ठिक पनि हो। कहिलेकाहीँ झ्याप्प आगो ताप्नु त ठिक हो त्यो, कहिलेकाहीँ एकदम चिसो भइरहेको हुन्छ थोरै तताउँ न भन्नु पऱ्यो भने त्यो ठिक हो।
हो नि। हो हो हो।
तर लङ टर्म हेर्ने हो भने चाहिँ त्यति दिगो होइन कि जस्तो लाग्छ मलाई होइन।
होइन, एक्ज्याक्टली, त्यो त निभिजान्छ नि त।
मोटिभेसन निभिजान्छ होइन त्यो त्यस्ता कुराहरू थोरै। तर भन्दैमा मैले फेरि मोटिभेसन डिनाइ गर्दिनँ म, त्यो चाहिन्छ, त्यो that's very important.
कम्प्लिटली डिनाइ गर्न मिल्दैन त्यसलाई। हो हो हो।
तर त्यसको फ्याक्टर छ क्या, जस्तो कहिले चाहिन्छ भन्ने हो कि त्यो कसलाई दिने भन्ने कुरा हो कि।
त्यसमा कुनै पनि कुरामा टोटल्ली डिपेन्ड हुन सकिँदैन क्या।
सधैँ मोटिभेसन दिएर जहाँ पनि मोटिभेसन दिएर हुँदैन कि, सल्लाह सुझाव जता पनि दिएर हुँदैन, त्यो भारी पर्छ।
हो। हुँदैन, एक्ज्याक्टली। हो, एक्ज्याक्टली।
मलाई केही भइरहेछ अरे मलाई सल्लाह मस्त उसले चाहिँ पुरै आदर्श छाटिरहेछ भने मलाई के मजा आउँदैन।
हो। अँ अँ जस्तो यसमै कुरा गरौँ न। हो, जस्तो हामी अरूलाई मोटिभेसन दिन इजिली सक्छौँ, तर त्यही कुरा आफूमा पऱ्यो भने त्यो कुरा जुन कुरा अरूलाई भन्यो त्यो आफूमा अप्लाई गर्न सक्दैनौँ।
त्यो त कस्तो भयो, त्यो खोक्रो भयो क्या,
खोक्रो, एक्ज्याक्टली।
खोक्रो भएको त राम्रो होइन नि त।
होइन।
अनि अब यसमा आउँछ है म अघिकै जस्तो तैँले सोधेकै कुरामा मलाई नि म थोरै बोल्न मन लागेर कि हो नि त, हामी एक्लो नै छ, अब कसलाई भन्ने, कसलाई सेयर गर्ने, कसलाई के गर्ने, आफू कसरी बाहिर निस्किने होइन, म एक्लै छु भन्दाखेरि मैले गर्ने चाहिँ के हो भन्दाखेरि अघि मैले भन्दै थिएँ थोरै, आफ्नो साथी आफू नै हो।
त्यही त। अँ हो। अँ
अब म के गर्छु भन्दाखेरि मलाई शान्त पार्ने कुरा चाहिँ खोज्छु, म ट्राई गर्छु कि, जस्तो पोजिटिभ कुरा खोज्छु है, जस्तो अब रक्सीले शान्त पार्ला, म त्यता जाँदिनँ।
अँ अँ हो, अगाडि रक्सीको जुन कुरा आयो नि, एडिक्सनका कुराहरू। हो।
एडिक्सनका कुराहरू, म एडिक्सन भन्दा पनि अब शान्त पार्ने कुरा के हुनसक्छ भन्दाखेरि राइटिङ हुनसक्छ कि, आर्ट हुनसक्छ कि, म्युजिक हुनसक्छ कि।
हो।
कहिलेकाहीँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि हामी एक्लो भइरहेको हुन्छ, बाहिर निस्किन मन लाग्दैन। थोरै अटेम्प्ट गरेर, कम्तीमा अटेम्प्ट गरेर हामी निस्क्यौँ भने चाहिँ के हुँदो रहेछ, त्यो वाक हुन्छ नि, थोरै वाक गरेर आइयो भने कस्तो आनन्द, कस्तो रिलिफ फिल हुँदो रहेछ क्या।
हो हो। अँ हो, अलि एक्ज्याक्टली। त्यो जोनबाट हामी बाहिर निस्केको छौँ नि त।
अनि अर्को भनेको यो स्याडनेसलाई थोरै ओभरकम गर्ने अनि लोनलिनेसलाई थोरै ओभरकम गर्ने एक दुईवटा उपाय जस्तो कहीँ मैले कहाँ पढेको थिएँ है, पढेकै कुरा हो, मैले आफै बनाएको चाहिँ होइन, अफकोर्स हामी को हो र बनाउनलाई होइन।
अँ अँ हो नि।
त्यहाँ चाहिँ के भने जस्तो डिसवास गऱ्यो भने पानीसँग हात चलायो, पानीसँग खेल्यो, भाँडा धोयो होइन, डिसवास गर्दाखेरि चाहिँ त्यो छङछङ हुन्छ, के हुन्छ, पानीसँगको त्यो स्पर्श, अनि भाँडा धोइराखेको छ होइन, सफा गरिरहेछ डिसेसहरू, त्यसले चाहिँ त्यो युटेन्सिलहरू त्यसरी गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि त्यो केही केही तरङ्ग, आइरहनु म त्यो टेक्निकल्ली भन्न जान्दिनँ होइन, हामी अब त्यस्तो साइन्स ब्याकग्राउन्ड भएको व्यक्ति पनि होइन, साइकोलोजीको स्टुडेन्ट।
अँ अँ हो। अँ भएन। हो।
त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि केही न केही ब्रेनलाई डिफ्रेन्ट हर्मोनमा, जस्तो ह्याप्पी हर्मोन डोपामिनमा काम गर्न सक्छ, त्यसले सेरोटोनिनमा काम गर्न सक्ला होइन, भनेको पानीसँग खेल्ने एउटा यो तरिका हो नि त।
अँ हो। हो नि।
हामी बाहिर जानु त परेन नि त, घरभित्रै पानीसँग खेल्ने एउटा स्टेप अप।
अँ
हामीलाई के चाहियो, एउटा हुक पोइन्ट चाहिएछ क्या बाहिर निस्किनलाई।
हो।
यसलाई चाहिँ एक्लै भएको बेलामा मैले कसैले सेयर गर्न पनि सक्दिनँ, कसलाई सेयर गर्ने भन्दा कहिलेकाहीँ म अनौठो काम गर्छु, अलिक पागलपन जस्तो हो, बोलट्टीपन जस्तो पनि लाग्छ मलाई।
हो नि।
जस्तो वाट्सएपतिर मेसेन्जरतिर के हुन्छ, त्यो आफैलाई मेसेज पठाउनु नि मिल्छ कि, आफैसँग च्याट गर्दो रहेछु म कहिलेकाहीँ, सधैँ होइन, कहिलेकाहीँ आफैसँग च्याट गर्ने अनि आफैलाई रिप्लाई गर्ने।
हो।
सर त्यो मेसेजहरू पपअप भइरहेछ, आफैले लेखिरहेको छु, फेरि सेन्ड गर्छु क्या म, आफूले आफूलाई नै सेन्ड गर्छु म धेरै पटक।
आफूले आफूलाई नै।
फोन त हामीसँगै हातमै छ नि त, जस्तो लेफ्ट आउटै फिल भयो भने फोन त चलाइरहेको छ नि त हामी, होइन?
हो नि। हो।
अब फोनलाई यसरी चलाइदिउँ न कम्तीमा, कोपिङ मेकानिजम होइन, एउटा त्यो भयो।
हो नि। हो।
त्यो हुँदाखेरि जस्तो म किन यस्तो भएँ भनेर धेरै क्वेसन गर्नु पनि त्यति ठिक होइन। जस्तो क्वेसन चाहिँ के गर्ने भन्दाखेरि यहाँबाट निस्किने के छ त, जस्तो सोल्युसन अप्रोच हुने के थोरै। किन कस्तो भन्दाखेरि हामी काउन्सिलर भए पनि हामीले क्लाइन्टलाई के गर्छौँ भन्दाखेरि सोल्युसन मैले दिन्न क्या क्लाइन्टलाई, आफैले खोज्न चाहिँ हेल्प गर्छु।
हो, ऊ आफैले खोज्ने हो नि त।
मैले कसरी गर्छु अहिले भने जस्तो, what if you try this one, try गरौँ एकपल्ट, यो कोसिस गर्दा के होला, what if होइन, आफैसँग च्याट गर्ने कि, अनि मुड ट्र्याक गर्ने कि, बिहान यस्तो मुड थियो, दिउँसो यस्तो थियो, बेलुकी यस्तो भएको छ, किन किताब पढ्ने हो कि,
हो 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 हो, के हुन्छ कि? हो नि। हो, काउन्सिलर त्यहाँ पथ प्रदर्शकको हो क्या, होइन?
जस्ट
बाटो देखाउने, डोर्याउने मान्छे होइन, जस्ट बाटो देखाइदिने हो, हिँड्ने आफैले हो।
हिँड्ने आफैले हो होइन। तर बाटो कसरी देखाउने भन्दाखेरि तिमी हिँड्नै पर्छ, हिँड, त्यहाँ हिँड है, तिमी जसरी नै हिँड्नुपर्छ, उठ्नुपर्छ, जाग, गेट अप होइन, राइज हुनु पऱ्यो तिमी भनेर हामीले त्यसरी पुस चाहिँ गर्दैनौँ एज अ काउन्सिलर।
हो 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 हो, त्यो मोटिभेसनको कुरा भयो, गर्दैनौँ एक्ज्याक्टली।
कसरी गर्छौँ भन्दाखेरि इन्डिरेक्ट वेमा
जस्ट हो, त्यता पनि बाटो छ है भनिदिने मात्र।
उसले के खोजेको छ, जस्तो दुई तिनवटा पर्सपेक्टिभमा what do you think could be the best one भन्ने हिसाबले हामी जान सक्यो भने आफूले आफूले थोरै फिलिङ अफ लेफ्ट आउट भनेको चाहिँ त्यही नै हो कि, एक्लोपन नै हो, एक्लिने नै हो।
हो नि, हो।
त्यो एक्लोपनमा चाहिँ जस्तो कहिलेकाहीँ क्रिएटिभिटी निकाल्न सकिन्छ कि कहिलेकाहीँ, जस्तो एक्लो हुँदाखेरि के हुन्छ, एक्लै त गीत गाउन सकिन्छ नि त यार होइन,
सकिन्छ, हो नि, गीत गाउन सकिन्छ होइन, केही कुरा सुन्न सकियो।
केही कुरा सुन्न सकियो।
सबैभन्दा सिम्पल कुरै गरौँ न, केही गर्न नसके पनि सास त फेरिरहेकै हुन्छौँ हामीले, होइन?
मैले धेरै बोलेँ, अर्कै तरिकाले सास फेरौँ, ल ल ल सिकाइदियो त, भनिदियो त।
हो, हो नि, जस्तो सासलाई नै काउन्ट गरौँ न, म सास फेर्दैछु होइन, सास हामी जस्ट फेरिरहेको हुन्छ क्या, त्यो सासले के केलाई छोएर भित्र जाँदैछ।
हो, ब्युटिफुल।
डायफ्रामेटिक ब्रिदिङ गर्न सक्लाौ। जस्तो मैले सुनेको र यो साइन्टिफिकली प्रुभन कुरा पनि हो, हामी एङ्सियस हुँदा, एङ्ग्री हुँदाखेरि उल्टो ब्रिदिङ गर्छौँ क्या, होइन?
हो हो, हो,
जस्तो पेट हामीले भित्र लिन्छौँ, सास भित्र तान्दाखेरि, होइन, अनि बाहिर फाल्दाखेरि के गर्छौँ हामीले, बाहिर निकाल्छौँ।
हो,
यो उल्टो भयो नि त। हामीले खासमा पेट त बलुन जस्तो हो नि त, होइन?
एक्ज्याक्टली। हो,
त्यहाँ ब्लो अप हावा भित्र जाँदा चाहिँ फुल्नुपर्ने हो नि त। जब हावा निस्किन्छ त्यो सानो हुँदै जाने हो। अनि यो एङ्सियस हुँदा त्यो हुँदा चाहिँ हामी ठ्याक्कै उल्टो गरिदिन्छौँ क्या, होइन? हो, त्यसमा अलिकति ध्यान दियौँ भने पनि त्यो फिलिङलाई थोरै भए पनि म्यानेज गर्न सक्छौँ क्या हामीले। सास कसरी लिँदैछौँ काउन्ट गर्ने, होइन?
काउन्ट गर्ने कतिपटक सास तान्यो हामीले।
सास लिने, 4 चोटिमा लिने, 6सम्म होल्ड गर्ने, अनि 7 चोटि काउन्ट गरेर छोड्ने, 6 चोटि होल्ड गरेपछि 7 चोटि काउन्ट गर्दै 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 छोड्ने, होइन?
जस्तो 5-7-5 टेक्निक होइन,
5 7 5 विभिन्न जुन इन्टरनेटमा छ त्यही टेक्निक मान्नुपर्छ भन्ने छैन, होइन?
छैन छैन, आफूलाई कम्फर्टेबल हुनु पऱ्यो।
आफूले बनाउन सकियो, आफूले
जस्तो 7 सेकेन्ड होल्ड गर्न गाह्रो हुनसक्छ, नगर्ने, 3 सेकेन्ड 4 सेकेन्ड गर्ने, 10 सेकेन्ड गरे नि हो होइन।
हो नि, हो, 3 सेकेन्डमा गर्न सकिएला, हो, 2 सेकेन्ड गर्न सकिएला, हो नि,
It's not something like competition अथवा केही हो।
हो,
धेरै राम्रो कुरा यो चाहिँ माइन्डफुलनेसको कुरा गर्यो अलिकति होइन।
एक्ज्याक्टली, हो। माइन्डफुलनेसको कुराहरू भयो, आफ्नो वरिपरिका कुराहरूलाई काउन्ट गर्न सक्यौँ क्या हामीले। किनभने हामी अगाडि मैले भनेको थिएँ नि, एक्ज्याक्टली ग्राउन्डिङ टेक्निक, के फिल भइरहेछ त, होइन?
ग्राउन्डिङ टेक्निक
तपाईँले टच गरेको कुराहरू, देखेको कुराहरू,
यस्तो हो, 5 4 3 2 1 होइन। 5वटा कुरा चाहिँ मैले के देखिरहेको छु, हेर्ने, गर्ने, मुखैले भन्ने, जस्तो chess board, microphone, laptop, headphone, printer
हो, microphone, हो नि, headphone, होइन, बोतल, विभिन्न कुराहरू छन् नि त, टेबल, टच के फिल भइरहेछ अलिकति टेबलमा, हो, छुन त छोइरहेको छ नि त हाम्रो जस्तो बडीभरि स्किन स्किन छ, एक्ज्याक्टली।
होइन। छुने नै क्या, जस्तो चाहिँ यसरी छुनु पऱ्यो चेस बोर्ड, तर मजाले छुनु पऱ्यो क्या।
त्यो छुवाई कस्तो छ भन्दाखेरि तपाईँले एउटा टेबल छुनुभयो भने त्यहाँ कहिलेकाहीँ स्क्र्याच हुन्छ टेबलमा, बम्पिङ हुन्छ काहीँ कुनै ठाउँमा होइन, अलिक बम्प भएको, त्यसलाई थाहा पाउनु पऱ्यो, ओहो यहाँ त यस्तो रहेछ भनेर आँखाले हेर्ने होइन क्या, जस्ट टच मात्र गर्ने, स्पर्श कोमल क्या,
हो। हो, आफूलाई पुल आउट गर्नको लागि पुल आउट गर्ने हो कि यसबाट, होइन? हो, जस्तो हामीले स्टियर गर्दैछौँ क्या त्यो थटलाई एकातिरबाट एकातिर, होइन?
स्विचिङ।
हो नि, जस्तो टच भइरहेछ तपाईँको बडीमा लुगाहरू होला, आफ्नै लुगालाई फिल गर्नुहोस् न, स्किन त बडी नै भएछ, टेक्स्चर छ, होइन?
कस्तो छ टेक्स्चर, के छ लुगाको?
जिन्स तल लाउँदा अर्कै टेक्स्चर होला, माथि टी सर्टको टेक्स्चर अर्कै होला, होइन? त्यसरी हामी गर्न सक्छौँ क्या। सिम्पल वेमा आफूलाई पुल मात्र गर्ने हो क्या, हामी भित्र तानिरहेको हुन्छ कि जब नेगेटिभ फिलिङ आउँछ हाम्रो इन्टरनल कुराले पुल गर्छ क्या आफूभित्र, प्रेजेन्टमा हुन दिँदैन, होइन?
एकदम एकदम
आफूमा नै बोल्न चाहन्छौँ क्या हामी। हो, त्यही कुरालाई हामी हटाएर चाहिँ के गर्ने, हामी प्रेजेन्टमा आउन खोज्दैछौँ। सो यस्तो टेक्निकहरू, माइन्डफुलनेसको टेक्निकहरू युज गर्न सकियो, होइन? सुरुमै काम गर्छ जस्तो लाग्दैन हामीलाई है। म पनि डाउटफुल थिएँ क्या माइन्डफुलनेसको टेक्निकमा, बट
पहिला पहिला हो, अहिले भनेको म थोरै रोकेँ, जस्तो के हुन्छ, ए के नाटक गरे यो, जस्तो यो के, यो हुने के होइन, यो मैले एकपल्ट गरेँ खै भएन त भन्ने मान्छे मै हो त्यो समयको।
के नै गर्ला र, यो त मैले फिल भएकै त हो, भएन। एक्ज्याक्टली, हो हो, सास फेर्दैमा के हुन्छ त, होइन?
तर त ओ my God, सास त कति ठुलो कुरा हो, त बाँचिरहेको छौँ यार हामी, सास फेर्दैमा के हुन्छ, यहाँ धेरै कुरा हुन्छ सासबाट।
हो नि, हो नि, हो नि, हो। टच गर्दैमा के हुन्छ र, मैले वरिपरि सुन्न त सुनिरहेको छु, मेरो कानले सुनिरहेछ, के हुन्छ होला र? त्यही सुनेकै कुरालाई तपाईँले जब आफ्नो इन्टरनल थटमा हराइराख्नु भएको हुन्छ तब तपाईँ सुन्न
अनि फेरि there are tons of mechanism, जस्तो कस्तो हुँदो रहेछ भने यहीँ ग्राउन्डिङ टेक्निक काम नगर्न सक्ला कसैलाई, कसैलाई यसैले गर्छ, कसैलाई जर्नलिङ, अघि मैले भने आफ्नो फिलिङ्सहरू ड्रप डाउन गर्ने, मैले भनेको थिइनँ, थोरै भन्छु, जस्तो आफूलाई कस्तो फिल भइरहेछ लेख्ने के, त्यो लेख्ने भनेको ए मलाई त लेख्नै आउँदैन भन्नुहुन्छ कि कतिपय क्लाइन्टहरूले, लेख्न आउनु परेन, तपाईँले मलाई देखाउने हो र
हो नि नगर्न सक्। एक्ज्याक्टली, हो, हो नि, एक्ज्याक्टली, हो नि, आफूले लेखेर राख्नुहोस्, होइन?
त्यो त राख्नुहोस् अथवा फाल्नुहोस्।
हो। अनि अलिकति पनि यहाँ हामीले के मिस्टेक पनि गर्दैछौँ जस्तो लाग्छ भने हामीले अलि जेनेरिक भएर सजेसन दिन्छौँ क्या, जर्नलिङ गर्नुहोस् भनेर। अनि त्यो जर्नलिङ भन्ने बित्तिकै के आउँछ उहाँहरूको दिमागमा, लेख्ने नै हो भनेर आउँछ।
जर्नल छ नि त नाम त।
जर्नलिङ गर्नु भनेको आफ्नो लेख्नु भनेको त आफ्नो कुरा व्यक्त गर्नु हो नि त। मेबी तपाईँले लेख्न नआउला, होइन?
मेबी त हेभी, त्यो टर्म हेभी भएछ कि जर्नलिङ भन्दाखेरि, सिम्प्लिफाई गराउनुपर्छ यसलाई।
गाह्रो हुन्छ नि त। जस्तो मलाई लेख्न हो, एक्ज्याक्टली, टर्म हेभी भयो अनि आफूलाई गाह्रो भइरहेछ, म लेख्न खोजिरहेको छु क्या, त्यतिखेर गाह्रो होला। मेबी जर्नललाई आफ्नै वेमा मोडिफाई गर्नुहोस्। तपाईँ आफ्नो मोबाइलमा रेकर्डर एप छ, रेकर्डिङ अन गर्नुहोस्, बोलिदिनुहोस् न, हो नि।
बोले पनि भइहाल्यो, किन लेख्नु पऱ्यो, म त कहिलेकाहीँ बोलेर बसिरहेको हुन्छु।
तपाईँले फिलिङलाई बाहिर निकाल्ने कुरा मात्र हो नि त यहाँ, होइन? हामीले बाहिर कसरी निकाल्ने भनेर सोचिरहेछौँ, होइन? त्यो लेखेर गर्न सकेन।
मनको भावना कस्तो रहेछ आर्य भनौँ म, मनको भावना भनेको चाहिँ प्लास्टिकको बोतलमा राखिएको पानी हो कि, जस्तो प्लास्टिकको बोतलमा पानी छ, त्यो पानीलाई निकाल्दै खाँदै नयाँ पानी थप्दै गऱ्यो नि त्यो केही पनि हुँदैन।
हजुर, हो नि,
मनको के अरे मनको बोतल भन्दा आएछ, त्यो बोतलमा पानी राखौँ होइन, अनि त्यसलाई चाहिँ एकदमै बिर्को लगाएर थुनेर राखौँ, छोपेर राखौँ, पछि कालान्तरमा गएर चाहिँ एक हप्तापछि त्यसलाई खोल्दाखेरि कस्तो हुन्छ त्यसको स्मेल, कति ब्याड स्मेल गर्छ त्यो।
हो, हो,
भनेको त हामीले भावनालाई चाहिँ त्यसरी नै कोचेर, त्यसरी नै थुपारेर, त्यसरी नै बन्द गरेर
राखे जस्तो भयो क्या, हो नि।
राख्यो भने त के होला, भित्र त कुहिन्छ नि त्यो त। अब त
एक्ज्याक्टली, तपाईँले 7 दिनसम्म आफ्नो कोठाले बन्द गरेर छोडेर जानुहोस् त, ढुसी आउँछ नि, होइन?
आउँदा कस्तो हुन्छ होइन, चुकुल खोल्दाखेरि कस्तो फिल हुन्छ होइन, अनलक गर्दाखेरि।
त्यो हो नि त, अर्कै आफ्नो कोठा छैन जस्तो होइन जस्तो लाग्छ नि।
एक्ज्याक्टली त्यसलाई सफा गर्नु पऱ्यो।
त्यही नै हो, बिस्तारो हो।
मन त त्यस्तो रहेछ, जस्तो तपाईँले जति त्यो पानी फाल्नुहुन्छ बोतलबाट, फेरि नयाँ पानी राख्नुहुन्छ, त्यो गरिरहनु पर्ने रहेछ कि, it's a process.
हो, हामी आफ्नो शरीरलाई सफा गर्न चाहिँ एकदम ध्यान दिन्छौँ, होइन, आफूलाई मेन्टेन गर्नलाई। तर हेर्नुहोस् त,
सानो पेट दुख्नुपर्छ, थोरै ज्वरो आएको जस्तो, थोरै त्यो तातो तातो भए जस्तो फिल हुनसाथ सिटामोल खाइहाल्छौँ हामीले, ठिक छ, त्यो ठिक छ, केही भएन।
हो हो, यति आत्तिन्छौँ हामी, हो, मेन्टेन गर्न चाहन्छौँ कि बडीलाई।
तर मनको तापक्रम कति होला, मनमा के कस्ता कुराहरूले डेरा जमाइरह होलान्, मनमा कस्तो हुरहुर्ती आगो बल्या होला, मनमा बाढी गएको होला।
एक्ज्याक्टली, हो, हो नि, हो नि, एक्ज्याक्टली, हो नि। हेर्नुहोस् त, तपाईँको हो शरीर डेभलप हुँदै आएको छ, होइन? त्यो मन हेर्नुहोस् त, बच्चादेखि कति कुराहरू त्यहाँ भित्रभित्र बस्दै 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 गएको छ।
ए बच्चामा तपाईँलाई कसैले अब्युज गरे होला एक हिसाबले,
के अब्युज गरेको होला, के कुरा भएको होला, सिम्पल कुरा, होइन? साथी नमिलिदिएको होला, त्यही कुराले हर्ट गरेको होला।
त्यो कुरा आज छ नि त, आज छ नि त त्यो माइन्डमा त तपाईँहरूको।
हो हो, त्यो त स्टोर भएर बसेको छ नि त। तपाईँले जस्तो शरीरको मैल त पखालेर जान्छ, मनको मैल कसरी निकाल्ने?
हो, हामी यो एउटा त्यो फोन त सफा गर्छौँ हामीले,
हो नि, लुगा सफा गर्छौँ होइन, आफ्नै मनलाई किन ध्यान नदिने?
लुगा सफा गर्छौँ होइन, भन्ने मात्र कुरा हो क्या एट the and होइन।
हो हो,
अब लगभग हामी धेरै बोलियो जस्तो लाग्यो।
एकदम यो बोल्दा बोल्दै एकदम यो हो,
यसलाई थोरै थोरै हामी चेसमा ध्यान दिन्छौँ। तपाईँहरू आफ्नो मनको ख्याल गर्नुहोस्। आर्यालाई यो एपिसोडको लागि आफ्नो कुराहरू राखेकोमा चाहिँ थोरै धन्यवाद त मैले भन्नु पर्दैन तँलाई, तैपनि
पर्दैन पर्दैन, यो धन्यवाद नदेऊ फेरि फर्मल्ली।
म धन्यवाद दिन लागेको पनि छैन, तर मैले हाम्रो कुरा मिल्यो भन्ने मात्र होइन एक हिसाबले।
एक्ज्याक्टली। हो हो, कुरा मिल्यो। सायद सुन्ने श्रोताहरूले पनि इन्जोय गर्नुभयो होला होइन, त्यति नै हो, इन्जोय गर्नु नै हो क्या मेन कुरा।
यस, त्यति नै त हो। मनको क्यानभास हो है यो, फेरि मनको क्यानभासमा हामीले सुन्दै हुनुहुन्छ तपाईँले मनमा कस्तो रङ पोत्ने, त्यो क्यानभास खाली क्यानभासमा के भर्ने तपाईँले, म त्यसै नाम राखेको छैन नि मैले।
एकदम मनको क्यानभास है। एक्ज्याक्टली, कस्तो रङ पोत्ने, हो हो, त्यही त एक्ज्याक्टली। त्यो क्यानभासमा के भर्नुहुन्छ, कहिलेकाहीँ ड्रइङ बिग्रेला मेट्नुहोस्, नयाँ बनाउनुहोस्।
मेट्नुहोस्, हो
कलम तपाईँकै हातमा छ है, क्यानभास पनि तपाईँकै हातमा छ, कुची क्यानभास रङ तपाईँकै हातमा छ।
हो नि, कुची रङ सबै तपाईँको हातमा छ।
फरक यति हो कसरी प्रयोग गर्ने।
चित्र कुरूप भएर केही छैन क्या, त्यो कुरूप हुन्छ कहिले काहीँ, नराम्रो नै फिल हुन्छ, मेट्दै जानु पर्दो रहेछ, बिस्तारै मेट्ने, खतहरू बस्लान्, त्यो दुखाइ होला, चोटहरू होला होइन,
छैन, हो नि, हो एक्ज्याक्टली। तपाईँले खतहरू बस्लान्, दागहरू बस्लान्, त्यो मेट्दै जाने हो। ट्राई गर्नुभयो त हो, एक्ज्याक्टली, हो, लाइफ यस्तै हो, क्यानभास त्यही नै हो, जिन्दगी एउटा क्यानभास हो।
अथवा ओभरराइड गर्ने हो त्यसलाई कुनै कुराले। लाइफ त यस्तै नै त हो आखिर। बस,
जस्ट ड्रइङ गर्न मात्र ट्राई गर्नु पऱ्यो।
yes, thank you so much for listening.
Thank you.